म चाहिँ अहिले हजुरहरूलाई चाहिँ मेडिसिन सब्जेक्ट अन्तर्गत डिफ्रेन्ट सिस्टमहरूको डिजिजहरू चाहिँ यस सब्जेक्टमा चाहिँ पढाउँछु है। अनि म चाहिँ अहिले भन्नुपर्दाखेरि मेरो इन्ट्रोडक्सन कुरा गर्दा म डाक्टर नितिन गेवाली, अहिले हाल म टिचिङ अस्पतालमा कार्यरत छु। मैले टिचिङ हस्पिटलको इन्टरनल मेडिसिन डिपार्टमेन्टमा आइसियुमा काम गर्छु है त। अब आजको तपाईँहरू यस क्लासमा चाहिँ मैले तपाईँहरूलाई सुरुमा त इन्ट्रोडक्सनै दिउँ है। हामीले पढ्ने सब्जेक्टहरू सुरुमा हामीले अब डिफ्रेन्ट सिस्टमहरू पढ्छौँ, सिस्टमको बारेमा, सिस्टमको डिजिजेसहरूको बारेमा पढ्छौँ है, सिस्टमको डिजिजेसहरूको बारेमा पढ्ने भयौँ। अब यस सिस्टमहरूमध्ये एउटा छ हाम्रो ग्यास्ट्रो इन्टेस्टिनल सिस्टम है त, ग्यास्ट्रो इन्टेस्टिनल सिस्टम। अर्को छ कार्डियोभास्कुलर सिस्टम, अर्को छ न्युरो नर्भस सिस्टम, त्यसपछि अर्को रह्यो हाम्रो रेस्पिरेटरी सिस्टम, त्यसपछि अर्को हाम्रो छ इन्डोक्राइन सिस्टम र अर्को रेनल सिस्टम, जसलाई जेनाइटो युरिनरी सिस्टम पनि भन्ने गरिन्छ है त। ल ठिक छ है। यति सिस्टमहरूको बारेमा चाहिँ हामीले यसको डिजिज सिस्टमको डिजिजहरूको बारेमा हामीले पढ्ने हो यसमा है। ल अब यो सबै डिजिजहरूको हाम्रो सिस्टमहरूको थाहा पाइसक्नुभयो है। अब हामीले आज चाहिँ स्टार्ट गर्न लागेको ग्यास्ट्रो इन्टेस्टिनल सिस्टम। अब अरू चाहिँ हाम्रो टपिकहरू भयो, यसबाहेक हामीले आज पढ्ने भनेको ग्यास्ट्रो इन्टेस्टिनल सिस्टम हो है। ल ग्यास्ट्रो इन्टेस्टिनल सिस्टम, ल यो चाहिँ एकदमै इम्पोर्टेन्ट सिस्टम हो है। अब तपाईँहरूले आफ्नो कलेजमा अथवा आफ्नो अगाडिको अध्ययनको क्रममा पनि जीआई सिस्टमको बारेमा धेरै पढ्नुभयो होला है। तर अब हामीले चाहिँ यसमा एमसिक्यू र सब्जेक्टिभ क्वेसनको बेसिसको यसको आधारमा चाहिँ पढ्नेछौँ है त। यसबाट तपाईँहरूलाई एक्जाममा सोध्ने भनेको कि त सर्ट क्वेसन सोध्छ है। सर्ट क्वेसन सब्जेक्टिभको कुरा गर्छु है मैले, सब्जेक्टिभको कुरा गर्दा सर्ट क्वेसन सोध्न सक्छ। सर्ट क्वेसन भनेको 5 मार्क्सको है त। तपाईँहरूलाई कि त सब्जेक्टिभ क्वेसन 5 मार्क्सको सोध्छ। यो सोध्ने भनेको यसको नम्बर अफ क्वेसन्स कतिवटा हुन्छ त, एउटा है, एउटा सोध्छ। कि त यो सोध्ने भयो अर कि त लङ क्वेसनमा आउन सक्छ है। लङ क्वेसन भनेको तपाईँहरूको 10 मार्क्सको हुन्छ, नम्बर अफ क्वेसन एउटा हुने भयो। ल यो चाहिँ यति क्लियर हुनु पर्यो है। सब्जेक्टिभ क्वेसनमा हाम्रो एउटा कि त सर्ट क्वेसन सोध्छ 5 मार्क्सको एउटा क्वेसन, अर भनेको कि त एउटा मात्रै है, कि त सर्ट क्वेसन 5 मार्क्सको कि त लङ क्वेसन 10 मार्क्सको सोध्छ। अर्को तपाईँहरूको लागि यसमा जान्नुपर्ने भनेको अब्जेक्टिभ क्वेसनहरू हो। अब्जेक्टिभ क्वेसन है त। अब अब्जेक्टिभ क्वेसन भनेको तपाईँलाई एमसिक्यू, अब्जेक्टिभ क्वेसन एमसिक्यू हैन। अब यसमा एउटा क्वेसन दिन्छ अनि चारवटा अप्सन हुन्छ है त। अब यो एमसिक्यू चाहिँ तपाईँलाई कि त एउटा अर दुईटा सोध्न सक्छ यसबाट है, यो चाहिँ थाहा पाउनु पर्यो। कि त एउटा क्वेसन सोध्छ एमसिक्यू, कि त दुईवटा सोध्न सक्यो है त। ल अब यति थाहा पाइसकेपछि अब हामीले चाहिँ सुरुमा जीआई सिस्टम त आयो। अब जीआई सिस्टममा के पढ्ने त हैन, जीआई सिस्टम त धेरै छ नि त तपाईँहरूको है। त्यो मध्ये हाम्रो डिफ्रेन्ट टपिक्सहरू छ है त। टपिक्स अफ जीआई सिस्टम भन्ने छ। टपिक्स अफ जीआई सिस्टम भनेको ग्यास्ट्रोइन्टेस्टिनल सिस्टममा यसमा हामीले पढ्ने टपिक्सहरू लिमिटेड नै छ है त। जस्तै एउटा हामीले एक्युट ग्यास्ट्राइटिसको बारेमा पढ्छौँ है, एक्युट ग्यास्ट्राइटिस, ओके। अर्को हामीले टपिक पढ्ने भनेको जिइआरडी, यो भनेको ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज है त। अर्को हामीले पढ्ने भनेको, अर्को हामीले यसमा पढ्ने भनेको के हो त भन्दाखेरि ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम पछि अर्को हामीले पेप्टिक अल्सर डिजिज पढ्छौँ है। पेप्टिक अल्सर डिजिज, यसलाई पियुडी भन्ने गर्छ, peptic ulcer disease. Peptic ulcer disease पछि अर्को हामीले एसाइटिस भन्ने छ टपिक, र अर्को भन्ने छ लिभर सिरोसिस है त। ल, यति कुरा चाहिँ हामीले जीआई सिस्टममा डिफ्रेन्ट टपिक्स भनेर छुट्याएको छौँ है। ल, अब यसमा चाहिँ हामीले अब इन्डिभिजुअल्ली जानुपर्छ। सुरुमा चाहिँ एक्युट ग्यास्ट्राइटिसबाट जाने है त। अब ग्यास्ट्राइटिस त तपाईँहरूले सुन्नुभएकै टपिक हो, एक्युट ग्यास्ट्राइटिस है त। ल, ग्यास्ट्राइटिस भनेको सबैलाई थाहा भएकै कन्डिसन हो है। अब ग्यास्ट्राइटिस भनेर स्टार्ट गर्नुभन्दा अगाडि हामीले अलिकता हाम्रो जीआई सिस्टमको एनाटोमीको बारेमा थाहा पाऊँ है त। एनाटोमीमा जीआई सिस्टम भनेर के पर्यो त? एउटा पर्यो इसोफेगस। सुरुमा त स्टार्ट हुने त हाम्रो केबाट हो? माउथबाट है। जीआई सिस्टममा हाम्रो फर्स्ट पार्ट के पर्छ त? एउटा माउथबाट स्टार्ट हुन्छ कहाँ, त्यसपछि सेकेन्डमा गएर ओरोफ्यारिङ्स हुन्छ, थर्डमा हुन्छ इसोफेगस, फोर्थमा के हुन्छ त? अब इसोफेगस पछि अर्को हुन्छ स्टोमक है, स्टोमक हुन्छ। त्यसपछि स्टोमक पछि हाम्रो अर्को पार्ट भनेको स्मल इन्टेस्टाइन हो। स्मल इन्टेस्टाइन पछि हाम्रो लार्ज इन्टेस्टाइन पर्छ है त। अब यो सबै कुराको हामीले डिजिज स्पेसिफिक भएर पढ्नु पर्यो है त। अब यसमा त पढ्ने कुरा धेरै हुन्छ, तर हामीलाई चाहिने कुरा भनेको त हामीले डिजिजमा जे जे आउँछ त्यही कुराहरू सोध्छौँ। जस्तै अब ग्यास्ट्राइटिस चाहिँ केसँग रिलेटेड भयो त भन्दा स्टोमकसँग रिलेटेड भयो है त। अब यो चाहिँ हाम्रो ग्यास्ट्राइटिस केसँग रिलेटेड भयो? स्टोमकसँग। यति चाहिँ थाहा पाउनु पर्यो सुरुमा है। कुरा क्लियर छ है अहिलेसम्म, त्यस्तो केही कन्फ्युजन छैन, बेसिक कुराहरू हामीले डिस्कस गरिरहेछौँ। ल, अब ग्यास्ट्राइटिसलाई एउटा हाम्रो अब यो भनेको चाहिँ एकदमै लगभग ग्यास्ट्राइटिस नभएको मान्छे कोही पनि हुँदैन है। सबैलाई चाहिँ आफ्नो लाइफमा कुनै न कुनै फेजमा ग्यास्ट्राइटिस भएकै होला। त्यही भएर ग्यास्ट्राइटिसलाई हामीले नेसनल डिजिज भनेर भन्दो रहेछ क्या है। यो चाहिँ तपाईँले थाहा पाउनु पर्यो, नेसनल डिजिज, ग्यास्ट्राइटिसलाई नेसनल डिजिज भन्दो रहेछ है त। नेसनल डिजिज ग्यास्ट्राइटिसलाई भन्छ। अब यो भनेको के हो त है, डेफिनेसन थाहा पाउनु पर्यो है। सुरुमा अलिकति सब्जेक्टिभ तरिकाले जाऊँ सुरुमा, अनि त्यसपछि हामीले अब्जेक्टिभ कुराहरू डिस्कस गर्छौँ है। डेफिनेसन भन्नुपर्दा ग्यास्ट्राइटिस भनेको के हो त भन्दा लास्टमा कुनै पनि डिजिजको पछाडि यो आइटिस भनेर यस्तो यो वर्ड आयो भने हामीले त्यसलाई इन्फ्लामेसन भन्छौँ क्या है त। इन्फ्लामेसन भनेको तपाईँहरूको पाँचवटा कुरा हुन्छ। एउटा स्वेलिङ हुन्छ होइन, एउटा स्वेलिङ हुन्छ, अर्को जस्तै पहिला सुरुमा यति बुझौँ, ग्यास्ट्राइटिस भनेको के रहेछ त? It is a condition of stomach, it is the condition of stomach भन्दा पनि यसलाई हामीले जीआई डिजिज भन्नु पर्यो है त। It is the condition of gastrointestinal system where there is inflammation of gastric mucosa है त। ल, यो चाहिँ हाम्रो डेफिनेसन भयो।
ग्यास्ट्राइटिसको सिम्पल डेफिनेसन भन्नुपर्दाखेरि के भयो त? It is a condition है, एउटा यस्तो कन्डिसन हो। के को कन्डिसन त भन्दा ग्यास्ट्रो इन्टेस्टिनल सिस्टमको, जसमा चाहिँ ग्यास्ट्रिक म्युकोसा, यो जुन यो ग्यास्ट्रिक म्युकोसा छ नि, ग्यास्ट्रिक म्युकोसाको चाहिँ इन्फ्लामेसन हुँदो रहेछ है त, इन्फ्लामेसन। अब ग्यास्ट्रिक म्युकोसा भन्नाले कस्तो हो त भन्दा ग्यास्ट्रिक म्युकोसा हाम्रो यो स्टोमक भयो है त, स्टोमक भयो, त्यसपछि स्मल इन्टेस्टाइन, त्यसपछि लार्ज इन्टेस्टाइन, यसरी सुरु हुन्छ है त। ग्यास्ट्रिक म्युकोसा भनेको यहाँ चाहिँ हाम्रो यो लाइन हुन्छ कि यसमा स्टोमकको भित्रको लाइन, यसलाई चाहिँ हामीले के भन्छ? ग्यास्ट्रिक म्युकोसा भन्छ। यसमा चाहिँ के हुन्छ? इन्फ्लामेसन, स्वेलिङ हुन थाल्छ, स्वेलिङ है त, स्वेलिङ, रेडनेस, वार्मथनेस है त, यस्तो खालको फिचरहरू आयो भने यसलाई हामीले के भन्दो रहेछ? इन्फ्लामेसन भन्दो रहेछौँ है। ल, यति चाहिँ बुझ्नुभयो है डेफिनेसन। अब डेफिनेसन थाहा भइसकेपछि के के कारणले हुँदो रहेछ होइन, कजेस थाहा पाउनु पर्यो हामीले। कजेस के के कारण, कस्तो कस्तो कन्डिसनमा चाहिँ हाम्रो ग्यास्ट्राइटिस हुन्छ भनेर तपाईँलाई सोध्छ है त। अर्को कुरा, अब त्यसमा चाहिँ अब हामीले सुरुमा कजेसमा जाऊँ है। कजेसलाई कहिलेकाहीँ तपाईँहरूलाई क्वेसनमा इटायोलोजी भनेर सोध्छ है, यसमा चाहिँ नझुक्किनु होला, इटायोलोजी भने पनि कजेस भने पनि एउटै हो है, कजेस अथवा इटायोलोजी भन्छ। कुरा बुझ्नुभयो, कजेस अथवा इटायोलोजी है। अब कजेस भन्ने कुरा धेरै हुन्छ है यसमा, त्यो मध्ये हामीलाई इम्पोर्टेन्ट कजेस, यसमा तपाईँहरूलाई एउटा सबभन्दा मोस्ट कमन कज भनेर सोध्छ कि एमसिक्यूमा पनि सोध्छ प्लस थ्योरी क्वेसन पनि। त्यो भनेको के हो त? Bacterial infection. Bacterial infection चाहिँ यो कुन ब्याक्टेरियाले गर्दा हुन्छ त? तपाईँहरूलाई सुन्नु भएकै होला, हाम्रो हेलिकोब्याक्टर पाइलोरी, हेलिकोब्याक्टर पाइलोरी है त। यो चाहिँ मोस्ट कमन कजेस हो है, मोस्ट कमन कजेस। ग्यास्ट्राइटिस गराउने सबभन्दा कमन कज के रहेछ त? हेलिकोब्याक्टरको इन्फेक्सनले गर्दा हुन्छ। हेलिकोब्याक्टर भनेको के हो त? यो ब्याक्टेरिया हो है, यो चाहिँ नझुक्किनु होला। कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ ब्याक्टेरियल इन्फेक्सनमा कुन ब्याक्टेरिया भन्यो भने हेलिकोब्याक्टर पाइलोरी भन्नु पर्यो है त, हेलिकोब्याक्टर पाइलोरी। यो चाहिँ कस्तो ब्याक्टेरिया हो त भन्दा ग्राम नेगेटिभ ब्याक्टेरिया हो है, ग्राम नेगेटिभ ब्याक्टेरिया, यो पनि थाहा पाउनु पर्यो। त्यसपछि सेकेन्ड कजमा हाम्रो अर्को कारण भनेको के हो त भन्दा स्ट्रेसको कारणले हुन सक्छ है ग्यास्ट्राइटिस। स्ट्रेसको कारण, स्ट्रेसमा के के पर्यो त भन्दा जस्तै आत्तिने बानी रहेछ है, कसैको एन्जाइटी छ। त्यस्तै गरी अर्को तपाईँहरूले जस्तै कहिलेकाहीँ एक्जाम आउन लाग्यो अनि तपाईँहरूको के हुन्छ त अब स्ट्रेसको लेभल बढ्छ होइन, अब के पढ्ने, पढेको पढाइ गर्ने, के पढ्ने होइन, स्ट्रेसको लेभल बढ्छ नि त। अनि त्यो भएपछि हामीले खाना खान बिर्सिन्छौँ होइन, खाना खाँदैनौँ, पानी खाँदैनौँ है। अनि त्यसपछि यस्तो यस्तो कारणले के हुँदो रहेछ त भन्दा स्ट्रेस बढ्छ। भनेपछि एउटा एन्जाइटी, आत्तिने बेला होइन। त्यसपछि अर्को फियर, कुनै कुराको कन्टिन्यू डर भइरह्यो होइन, जस्तै एक्जामको डर भयो, अब के भविष्यको कुरा धेरै सोचेर हुने डर, यस्तो यस्तो कुराहरूले स्ट्रेस लियो भने यो कुराले के गर्दो रहेछ त ग्यास्ट्राइटिस गर्दो रहेछ। त्यसपछि अर्को तपाईँको हुन्छ फुड हेबिट। फुड हेबिट कस्तो खालको फुड हेबिट भन्दा जस्तै त कसैको अब स्मोकिङ गर्ने हेबिट रहेछ है त, स्मोकिङ, चुरोट खाने बानी रहेछ, त्यसले गर्दा पनि के हुन्छ ग्यास्ट्राइटिसको के हुन्छ त भन्दाखेरि रिस्क बढ्छ अथवा कज हो एउटा। त्यस्तै गरी अर्को अल्कोहल है त, रक्सी खाने बानी, रक्सी खाने बानीले पनि के गर्छ ग्यास्ट्राइटिस बढाउँदो रहेछ है। अब चुरोट र रक्सी मात्रै होइन, तपाईँहरूले खाने सामान्य चिज पनि, जस्तै सामान्य चिज भन्ने कस्तो त भन्दा चिल्लो पिरो बढी भएको चिजहरू, जस्तै स्पाइसी फुड भन्छ त्यसलाई होइन, स्पाइसी फुड खाने गरेको छ बढी, एकदम पिरो खालि यो अमिलो पिरो होइन, कुनै पनि चिजको खानेकुराहरू खाइरहेछ। त्यसै गरी धेरै तातो तातो खाने बानी छ, हट फुडहरू है, हट फुड धेरै तातो तातो खाने बानी छ। त्यस्तै गरी खाने हेबिटमा तपाईँको अर्को हुन्छ आत्तिएर खाने बानी के, हरी हरी वाइल इटिङ है। यस्तो कुराले पनि के गर्दो रहेछ त भन्दा ग्यास्ट्राइटिसको बढाउने एउटा चान्स हुन्छ। त्यसपछि अर्को ड्रिङ्किङ लेस वाटर है, ड्रिङ्किङ लेस वाटर, खाने पानीहरू चाहिँ कम खायो भने पनि एउटा त्यसले गर्दाखेरि ग्यास्ट्राइटिसको समस्या बढाउँछ। अर्को फुड हेबिटमा तपाईँले के भयो त, पानी कम खानुभयो, त्यसपछि इम्टी स्टोमक, खाली पेट धेरै लामो समयसम्म बस्नुभयो, empty stomach for prolong period है त। लामो समयसम्म खाली पेट बस्नुभयो भने पनि त्यसले के गर्दो रहेछ त, ग्यास्ट्राइटिस बढाउँदो रहेछ है। ल, यो चाहिँ हाम्रो फुड हेबिटको कुरा भयो। त्यसपछि अर्को छ इम्पोर्टेन्ट कज के हो त भन्दा औषधिले पनि कहिलेकाहीँ ग्यास्ट्राइटिस गराउन सक्छ है। मेडिसिन, ड्रग्स भनेको मेडिसिन है त। कुन कुन औषधिले गराउन सक्छ भन्दाखेरि मोस्ट कमनली गराउने भनेको एनएसएआइडिएस भन्ने यो ग्रुप अफ औषधिले चाहिँ हामीलाई ग्यास्ट्राइटिस बढाउन सक्छ। जस्तै यसमा पर्यो एउटा एस्पिरिन है, एस्पिरिन पर्यो, अर्को आइबुप्रोफेन है त, यसले बढाउन सक्छ। अर्को ड्रग्स भनेको स्टेरोइड्स, स्टेरोइड्सको पनि एउटा के हो त कज हो है एउटा स्टेरोइड्स भनेको पनि। यो कस्तो कज हो त भन्दाखेरि यसले गर्दा स्टेरोइड एनएसएड्सले गर्दा के हुन्छ, हाम्रो शरीर हाम्रो स्टोमकमा हुने ग्यास्ट्रिक जुसलाई बढाइदिन्छ कि है, अनि त्यसले गर्दा ग्यास्ट्राइटिस बढ्ने हो है। यो बाहेक अर्को भनेको एन्टिबायोटिक्स है त। अर्को एन्टिबायोटिक्सको धेरै एन्टिबायोटिक्स खायो, खाली पेट एन्टिबायोटिक्स खायो भने अथवा नर्मल एन्टिबायोटिक्स तपाईँको ग्यास बढाउने नै गर्छ। त्यही भएर हामीले जहिले पनि एन्टिबायोटिक्स खाँदाखेरि के गर्ने भन्छौँ त, एउटा चाहिँ एन्टिबायोटिक्स सरी ग्यास्ट्राइटिस कम गर्ने औषधि जहिले पनि दिइरहेको हुन्छ, तपाईँहरूले खाँदा पनि ख्याल गर्नुभएको होला होइन। ल, यो चाहिँ हाम्रो के भयो, कजेस भयो। अब यसपछि अर्को हाम्रो अब थाहा पाउने कुरा भनेको क्लिनिकल फिचर हो है। ल, अब हामीले के थाहा पाउनु पर्छ भन्दा क्लिनिकल फिचर ग्यास्ट्राइटिसमा के के हुन सक्छ त है, लक्षणहरू, sign and symptoms, clinical feature जसलाई कहिलेकाहीँ साइन एन्ड सिम्टम्स भनेर पनि सोध्न सक्छ, साइन एन्ड सिम्टम्स। ल, अब यसमा हामीले के भन्नु पर्यो सबभन्दा, ल अब ग्यास्ट्राइटिस भयो होइन, अब यत्रो यो सबै माथि हामीले यहाँ डिस्कस गरेको चिजले चाहिँ ग्यास्ट्राइटिस भइसक्यो तपाईँलाई। अब ग्यास्ट्राइटिस भइसकेपछि अब हाम्रो लक्षण के हुन्छ त? ग्यास्ट्राइटिस त हामीले लक्षणबाट चिन्ने हो होइन, लक्षण हामीले थाहा पाउनु पर्यो। सबभन्दा most common, first and most common symptom भनेको के रहेछ त? इपिग्यास्ट्रिक पेन हुन्छ है त, इपिग्यास्ट्रिक पेन है। इपिग्यास्ट्रिक पेन भनेको के हो त? हाम्रो माथिल्लो पेट दुख्छ भन्नु खोजेको है त, इपिग्यास्ट्रिक रिजनमा पेट चाहिँ दुख्छ। अर्को यसबाहेक हुने भनेको सेकेन्ड सिम्टम्स भनेको के हुन्छ त? भमिटिङ अथवा उल्टी, वाकवाकी लाग्ने हुनसक्छ है त। वाकवाकी लाग्नेलाई चाहिँ नौजिया भन्छ है। नौजिया भनेको के भयो त? भमिटिङ होला होला जस्तो हुने तर नहुने है त, यसलाई चाहिँ के भन्छ? नौजिया भन्छ। अर्को भनेको भमिटिङ। अब भमिटिङ बान्ता आउनु नै भनेको चाहिँ के भयो त? त्यसलाई हामीले भमिटिङ भन्छौँ है त। भमिटिङ भनेको चाहिँ के भयो त? बान्ता भयो भने त्यसलाई भमिटिङ भन्छ, बान्ता होला होला जस्तो भयो भने त्यसलाई के भन्दो रहेछ? नौजिया भन्दो रहेछ है। ल, अर्को सिम्टम चाहिँ यो भयो। अनि अर्को के हुन्छ त भन्दा ग्यास्ट्राइटिस भयो भने हामीलाई अर्को समस्या भनेको अमिलो पानी आउन सक्छ हैन। अमिलो पानी आएको पनि होला कतिलाई, त्यसलाई चाहिँ वाटर ब्रास भन्छ है त। वाटर ब्रास भनेको के रहेछ त? अमिलो पानी आउने है त, वाटर ब्रास भन्छ। त्यसपछि अब वाटर ब्रास सँगसँगै अर्को हुन सक्ने भनेको अपच हुन सक्छ है त, इन्डाइजेसन। इन्डाइजेसन यो भनेको खानेकुरा नपच्नु है, खायो कि टोयलेट जानुपर्ने हैन, यस्तो खालको हुन सक्छ। ल, यो चाहिँ हाम्रो जेनरल साइन एन्ड सिम्टम्समा पर्यो है त, यति। अनि अब लामो क्रोनिक केसेसमा है, यो त हाम्रो उतिखेर हुने केस भयो है, यो चाहिँ एक्युट ग्यास्ट्राइटिसको फिचरहरू भयो। तर लामो समयसम्म ग्यास्ट्राइटिस भइराख्यो भने एउटा अर्को सिम्टम्स थपिन्छ, त्यसलाई भन्छ के त भन्दा हाम्रो अब ग्यास्ट्राइटिसले के हुन्छ त, खाना खाना बित्तिकै के हुन्छ त, खाली पेट, जति खाली पेट भयो हाम्रो के हुन्छ त, ग्यास बढाइदिरहेको हुन्छ होइन। अनि त्यसपछि खाना मान्छेले चाहिँ के गर्छ त, खाना रुचि नै कम हुन्छ कि लामो समय हुन थालेपछि बिस्तारै के हुन थाल्छ त, खानेकुराको चाहिँ भोकै नलाग्ने होइन, त्यस्तो खालको कन्डिसनलाई एनोरेक्सिया भन्छ है। एनोरेक्सिया भनेको लस अफ एपेटाइट, खाना खान रुचि नै घट्दै जानु यसलाई के भन्यो त? Loss of. यो चाहिँ हाम्रो क्लिनिकल फिचर्स भयो है। अब क्लिनिकल फिचर्स भयो। अब क्लिनिकल फिचर्स थाहा भयो, सुरुमा हामीलाई कजेस थाहा भयो होइन, कजेस हामीले पढियो कजेस, त्यसपछि क्लिनिकल फिचर्स पढियो। अब क्लिनिकल फिचर्स पछि अब हामीलाई अर्को थाहा पाउनु पर्ने भनेको के हो त भन्दा इन्भेस्टिगेसन्स। अब ग्यास्ट्राइटिस भनेको कस्तो कन्डिसन हो त भन्दा यो चाहिँ क्लिनिकल्ली डायग्नोसिस डिजिज भन्छ कि यसलाई हामीले लक्षणकै आधारबाट होइन, लक्षण हिस्ट्री र लक्षणकै आधारबाट डायग्नोसिस गर्न सकिने खालको रोग हो। तर कज के कारणले गर्दा ग्यास्ट्राइटिस भयो भनेर हामीले पत्ता लगाउनको लागि चाहिँ इन्भेस्टिगेसन। अब त्यो इन्भेस्टिगेसन भनेको ल्याब इन्भेस्टिगेसन हुनसक्छ होइन। ल्याबमा के के पर्यो त? एउटा ब्लड टेस्ट पर्यो, युरिन टेस्ट, स्टुल टेस्ट, यस्तोलाई चाहिँ हामीले ल्याब इन्भेस्टिगेसन भन्छौँ। भने कहिलेकाहीँ हामीले ल्याबबाट थाहा नभयो खण्डमा अरू कज पत्ता लगाउनलाई हामीले कुनै रेडियोलोजिकल इन्भेस्टिगेसन गर्छौँ होइन। जस्तै यो केसमा ग्यास्ट्राइटिसमा तपाईँहरूले सुन्नु भएको होला, रेडियोलोजिकल इन्भेस्टिगेसनमा गर्ने भनेको इन्डोस्कोपी गर्छ, यो त सबैले सुन्नु नै भएको होला होइन। ल, अब डायग्नोसिस यसमा के हुँदो रहेछ त? Diagnosis is mainly from history है त। हिस्ट्रीबाट नै यसलाई डायग्नोसिस भन्छ। त्यही भएर यस्तो कन्डिसनलाई हामीले क्लिनिकल डायग्नोसिस भन्छ है त, क्लिनिकल डायग्नोसिस। प्रायः जसो केसमा यो हाम्रो इन्भेस्टिगेसन परेन है त, यो चाहिँ यस्तै सिम्टम्सकै आधारमा हामीलाई थाहा हुन्छ। तर अब सिम्टम्सको आधारमा थाहा त भयो, तर के कारणले थाहा पायो, के कारणले यो डिजिज लाग्यो भनेर त हामीले छुट्याउनु पर्यो होइन। त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि ल्याब इन्भेस्टिगेसन र रेडियोलोजिकल इन्भेस्टिगेसन गर्नु पर्यो है त। ल, अब त्यस्तो इन्भेस्टिगेसनमा के के गर्ने भन्दाखेरि सबभन्दा सुरुमा त हामीले यसमा चाहिने भनेको ग्यास्ट्राइटिसलाई चाहिने भनेको के हो त भन्दा अब हाम्रो फर्स्ट यहाँ हाम्रो माथि थियो नि त होइन, तपाईँको मोस्ट कमन कज भनेको के थियो त? हेलिकोब्याक्टर पाइलोरी। यो भनेको ग्राम नेगेटिभ ब्याक्टेरियल कज थियो, त्यही भएर यो हो कि होइन भनेर छुट्याउनु पर्छ है त। छुट्याउनको लागि हामीले यो हेलिको एच पाइलोरी टेस्ट भन्ने गर्छौँ कि H pylori test. H pylori टेस्टमा हामीले के हेर्ने हो त भन्दा त्यही हेलिकोब्याक्टर छ कि नै भनेर। अनि यो केमा हेर्छौँ त हामीले स्टुलबाट हेर्छौँ है, स्टुलबाट हेर्ने गर्छौँ। यो एच पाइलोरी टेस्ट स्टुलबाट गर्छौँ। त्यसपछि अर्को हामीले अब जेनरल टेस्टमा ब्लड इन्भेस्टिगेसनै पठाउनु पर्ने भयो। ब्लड टेस्टमा होइन हामीले के के हेर्नु पर्यो त? एउटा सिबिसी काउन्ट होइन, कुनै बडीमा अब सिबिसी भनेपछि हामीले के के हुन्छ त? सिबिसीमा हाम्रो हेमोग्लोबिन हुन्छ, डब्लुबिसी काउन्ट हुन्छ, प्लेटलेट्स हुन्छ होइन। अब कुनै ब्लडमा इन्फेक्सन देखेको रहेछ भने के हुने भयो त भन्दाखेरि प्लेटलेट सरी डब्लुबिसीको काउन्ट चाहिँ बढ्छ, त्यही भएर सिबिसी हेर्नु पर्यो। त्यसबाहेक अरू हाम्रो बेसलाइन इन्भेस्टिगेसनमा गर्नुपर्ने भनेको एलएफटी भनेको लिभर फङ्सन टेस्ट है त, एलएफटी भनेको लिभर फङ्सन टेस्ट, यो पनि गर्नुपर्ने हुनसक्छ। अर्को आरएफटी भन्ने हुन्छ है, आरएफटी भनेको रेनल फङ्सन टेस्ट, एलएफटी भनेको लिभर फङ्सन टेस्ट भयो है, आरएफटी भनेको रेनल फङ्सन टेस्ट भयो। यो चाहिँ renal function test. Renal function test भनेको किडनीको जाँच भन्न खोजेको है। किन भन्दाखेरि कहिलेकाहीँ अब अरू अरू एसोसिएटेड सिम्टम्सहरू पत्ता लगाउनको लागि हामीले यो सबै बेसलाइन इन्भेस्टिगेसन पठाउनुपर्छ, एलएफटी, आरएफटी, सिबिसी है। त्यो बाहेक अर्को हामीले कहिलेकाहीँ अब blood sugar level, random blood sugar पनि हेर्नुपर्ने हुनसक्छ है। अब यो ब्लड टेस्टको कुरा भयो। अब अर्को स्टुल टेस्टमा हामीले के गर्नु पर्यो त भन्दा जस्तै कुनै अर्ग्यानिजम, कुनै स्टुलमा चाहिँ के छ त, कुनै इन्फेक्सन भएको छ कि होइन, त्यसको हेर्नको लागि हामीले के गर्नु पर्यो त, स्टुलको रुटिन एक्जामिनेसन गराउनु पर्यो। स्टुलको रुटिन एक्जामिनेसन, यसलाई स्टुल R/E भन्छ है। स्टुलको रुटिन एक्जामिनेसन गर्नु पर्यो। त्यसपछि कहिलेकाहीँ लामो समयको ग्यास्ट्राइटिस छ भने स्टुलमा हाम्रो के हुन्छ त, बाहिरबाट हेर्दाखेरि नर्मल्ली राम्रै क्लियर खालको स्टुल पास भइरहे तापनि होइन, भित्रपट्टि चाहिँ के हुनसक्छ त भन्दा माइनर चाहिँ ब्लिडिङहरू हुनसक्छ। त्यो चाहिँ हाम्रो खाली आँखाले देखिँदैन है त। त्यस्तो हेर्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि, त्यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि स्टुलको चाहिँ ओकल्ट ब्लड टेस्ट भन्छौँ है, त्यसलाई occult blood test, occult blood test भन्छ। यो भनेको स्टुलकै जाँच हो, जुन नेकेड आईले होइन, हामीले खाली आँखाले चाहिँ स्टुलमा ब्लिडिङ भएको देखिँदैन नि, एकदम माइनर एमाउन्ट अफ ब्लिड चाहिँ ब्लड यदि भइरहेको रहेछ होइन, हाम्रो जीआई ट्र्याकदेखि भएर स्टुलमा पास भएको रहेछ भने त्यस्तो चाहिँ हामीले माइक्रोस्कोपबाट हेर्छौँ, यो चाहिँ अकल्ट ब्लड टेस्ट भन्छ है त। यो भयो। अनि त्यसपछि अब अर्को हामीले लास्टमा गर्ने होइन, सबभन्दा इम्पोर्टेन्ट अथवा अरू केही कारण थाहा भएन, एच पाइलोरी पनि अब थाहा भइसकेन भने यस्तो केसमा हामीले अर्को एउटा गर्नुपर्छ, इन्डोस्कोपी भन्छ है त। इन्डोस्कोपी यो चाहिँ हामीले दूरबीन मुखबाट पाइप छिराउँछौँ होइन यो चाहिँ। अनि त्यसपछि हामीले स्क्रिनमा चाहिँ के हेर्छौँ त भन्दा जस्तै कुनै कुनै घाउ भएको रहेछ कि स्टोमकभित्र होइन, अथवा के भएको छ, ब्लिडिङ भएको छ कि होइन, कुन ठाउँमा स्टोमकको पनि कुन ठाउँमा त्यस्तो भइरहेको होइन, अथवा इन्फ्लामेसनै भइरहेछ कि, यस्तो कुरा हामीले छुट्याउने भनेको चाहिँ इन्डोस्कोपी हो। इन्डोस्कोपी पनि हामीले के भन्छ त, अप्पर जीआई इन्डोस्कोपी भन्छ है त। Upper GI endoscopy, upper GI endoscopy भन्छ है यसको। अप्पर जीआई भनेको तपाईँको यो इन्टेस्टाइन भन्दा माथिको पार्ट हेर्नलाई चाहिँ हाम्रो जुन स्टोमकसम्मको पार्ट हुन्छ नि, माउथ हेरियो, माउथ पछि तपाईँको कुन आउँछ, इसोफेगस आउँछ, इसोफेगस स्टोमक आउँछ। यो स्टोमकसम्म अथवा इन्टेस्टाइन भन्दा माथिको पार्टसम्म, ड्युडेनम भन्दा माथिको पार्टसम्मलाई चाहिँ हामीले अप्पर इन्टेस्टाइन भन्छौँ। त्यससम्म हामीले हेर्नलाई चाहिँ अप्पर जीआई एन्डोस्कोपी गर्नु पर्यो है त। ल, एच पाइलोरी टेस्ट गऱ्यौँ, ब्लड टेस्ट गऱ्यौँ, स्टुल टेस्ट गऱ्यौँ, त्यसपछि अर्को एन्डोस्कोपी गऱ्यौँ। अब यति भइसकेपछि हाम्रो लगभग कज थाहा हुन्छ है त, के कारणले गर्दा ग्यास्ट्राइटिस भइरहेको रहेछ। अर्को हामीले त हिस्ट्री पनि लिएको छौँ होइन। अब हिस्ट्रीमा हामीले अघि नै माथि कुरा डिस्कस गरे जस्तो डिफ्रेन्ट कुराहरू पनि आउनु पर्यो। यो सबै भइसकेपछि हाम्रो के भयो त, डायग्नोसिस भयो है त। अब डायग्नोसिस भएपछि अब हामीले के गर्नु पर्यो, ट्रिटमेन्ट गर्नु पर्यो होइन, ट्रिटमेन्ट गर्नु पर्यो। अब ट्रिटमेन्टमा के गर्नु पर्यो त भन्दा अब ट्रिटमेन्टको पनि यसको चाहिँ के हुन्छ, सुरुमा एउटा जेनरल ट्रिटमेन्ट हुन्छ अनि अर्को स्पेसिफिक ट्रिटमेन्ट भनेर हामीले छुट्याएको छौँ है। जेनरल ट्रिटमेन्ट, अब जेनरल ट्रिटमेन्टमा चाहिँ हामीले आफ्नो फुड स्टाइल, आफ्नो खाने बानीहरू चेन्ज गर्नु पर्यो होइन, आफ्नो इटिङ हेबिटहरू, अब केही कुरा छोड्नु पर्ने हुनसक्छ होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ जेनरल ट्रिटमेन्ट अथवा जेनरल मेजर्समा पर्छ है त। जेनरल मेजर्स सुरुमा भनेको जस्तै कसैको अब चुरोट खाने बानी रहेछ, रक्सी खाने बानी रहेछ भने त्यसलाई चाहिँ कम्प्लिटली एभोइड गर्नु पर्यो अथवा स्टप गर्नु पर्यो है त। त्यही भएर फर्स्टमा हामीले के भन्नु पर्यो, एभोइड स्मोकिङ है त। स्मोकिङलाई हामीले अभोइड गर्नु पर्यो है। त्यस्तै गरी अर्को के हुनसक्छ त भन्दा स्मोकिङ सँगसँगै अल्कोहल, यो चाहिँ स्मोकिङ अल्कोहललाई एभोइड गर्नु पर्यो। त्यसपछि अर्को एभोइड गर्ने भनेको एभोइड के त भन्दाखेरि हाम्रो स्पाइसी फुडलाई चाहिँ बन्द गर्नु पर्यो है त। स्पाइसी फुडले पनि के गर्दो रहेछ, ग्यास्ट्राइटिस। त्यसपछि अर्को स्पाइसी फुड चाहिँ केफिन कन्टेनिङ प्रोडक्ट्स भन्छ है त। केफिन भनेको जस्तै तपाईँको टी, कफी होइन, यसमा चाहिँ के पर्यो, चिया, त्यसपछि कफी खाने बानी छ भने यसलाई पनि हामीले एभोइड गर्नु पर्यो सकेसम्म है त। अर्को भनेको पानी चाहिँ प्रशस्त खानुपर्छ है त। ग्यास्ट्राइटिस भएको मान्छेले पानी खाएन भने झन् पेटमा के हुन्छ त, ग्यास्ट्रिक जुसहरू चाहिँ बढिरहेको हुन्छ कि, अनि त्यो ग्यास्ट्रिक जुसले गर्दाखेरि ग्यास्ट्राइटिस गराउने हो। त्यही भएर हामीले अर्को के गर्नु पर्यो त भन्दाखेरि plenty of water intake है त। पानी चाहिँ प्रशस्त खानु पर्यो। प्लेन्टी भनेको धेरै मात्रामा पानी खानु पर्यो है त। पानीहरू प्रशस्त खानु पर्यो। त्यसपछि खाना खाने बेलामा धेरै हतार हतार गरेर खानु भएन है। अनि धेरै हतार हतार खाएर हरीमा पनि के हुँदो रहेछ त, हरी, वरी र करी भनेको यस्तो तिनवटा चिज हो जसले गर्दा ग्यास्ट्राइटिस गराउँछ कि तपाईँलाई। एकदम हतार हतारमा खाने हरी, वरी भनेको आत्तिने के, जस्तै अघि हामीले फियरको कुरा गऱ्यौँ, स्ट्रेसको कुरा गऱ्यौँ होइन, त्यो भनेको वरी भयो। हरी, वरी अनि करी, करी भनेको के हो त, स्पाइसी फुडहरू होइन। यस्तो तिनवटा चिजले HURRY हरी, वरी र करी, यो तिनवटा चिज त एकदमै बार्नुपर्छ है। हरी भनेको हतार हतारमा खाना खानु भएन, वरी भनेको धेरै स्ट्रेस गर्नु लिनु भएन होइन। केही कुरा अब एक्जाम आउँदैछ भन्दैमा एक्जामको टेन्सन लिएर बस्ने कुरो भएन नि त होइन। एक्जामको त छ आफ्नो प्रेसर, प्रेसरको लागि पढ्ने हो होइन, खाना खाने कुरा टाइममा खाने हो। तर ए एक्जाम भएछ भनेर खाली पेट बसेछ, पढेको पढाइ गरेछ होइन, त्यसरी त तपाईँहरूको एक्जामको आफ्नो ठाउँमा छँदैछ, तपाईँको हेल्थलाई चाहिँ इफेक्ट गर्ने भयो कि। त्यही भएर हरी, वरी अनि करी, करी भनेको के हो त, एकदम स्पाइसी फुडहरू। यो तिनवटा चिज चाहिँ हामीले एब्सोल्युटली जेनरल ट्रिटमेन्टमा म्यानेज गर्नु पर्यो है त। त्यसपछि अर्को के भयो त, स्ट्रेस म्यानेजमेन्टको कुरा आयो। स्ट्रेस म्यानेजमेन्ट अब स्ट्रेस म्यानेजमेन्टमा के के पर्छ, जस्तै तपाईँले मेडिटेसन गर्न सक्नुहुन्छ हैन, योगा गर्न सक्नुहुन्छ, फिजिकल एक्सर्साइजहरू हैन, वकिङ भनेको पनि एउटा इम्पोर्टेन्ट एक्सर्साइज हो है त, यो गर्नु पर्यो। त्यसपछि अर्को भनेको के भयो त भन्दाखेरि हरीमा खानु भएन कि, don't it food हैन, don't eat food in hurry, आत्तिएर खानु भएन हैन। त्यसपछि गएर excessive, don't eat food in hurry. अनि त्यसपछि अर्को भनेको एक्सेसिभ हट फुड, तातो खानेकुराहरू पनि खाएर एकैचोटि खाएर एकैचोटि छिटो सिद्धाउँछु भनेर तातो तातो खानु पनि भएन। एक्सेसिभ हट फुड, तातो तातो खानेकुरा बिस्तारै सेलाउन दिने, बिस्तारै बिस्तारै खाने गर्नुपर्छ है त। यो चाहिँ हाम्रो जेनरल ट्रिटमेन्टमा भयो। अब यसपछि आउँछ हाम्रो स्पेसिफिक ट्रिटमेन्ट, ठिक छ। जेनरल ट्रिटमेन्टमा हाम्रो मेन भनेको हरिवरी करीको कुरा भयो। त्यसपछि अब स्पेसिफिक ट्रिटमेन्टमा हाम्रो के पर्छ त, अब मेडिसिन दिनु पर्यो होइन। अब खालि जेनरल ट्रिटमेन्टले मात्रै पारेर त भएन, त्यसले त ठिक हुँदैन। अब हुने भइहाल्यो, जुन क्लिनिकल फिचर हुने देखिन थालिसक्यो होइन, भित्र ग्यास्ट्रिक जुसमा ग्यास्ट्रिक म्युकोसामा इन्फ्लामेसन भइसक्यो, अब त्यसलाई त हामीले मेडिसिन दिएर बल्ल कन्ट्रोल गर्नु पर्यो होइन। अब मेडिसिन के दिने त भन्ने हुन्छ। अब सुरुमा चाहिँ हाम्रो मोस्ट कमनली युज हुने ड्रग्स जस्तै मेडिकेसन है, स्पेसिफिक ट्रिटमेन्टमा मेडिकेसनमा प्रोटोन पम्प इन्हिबिटर भन्छ है त, प्रोटोन पम्प इन्हिबिटर्स, ठिक छ। यो चाहिँ एउटा भयो प्रोटोन पम्प इन्हिबिटर्स, पिपिआई भन्छ यसलाई होइन, पिपिआई। यसमा के पर्छ त, तपाईँहरूलाई थाहा भएकै होला, खाइ पनि रहनु भयो होला, कतिले खाँदै हुनुहुन्छ होला होइन। ल त्यसमा के पर्छ त भन्दा प्यान्टोप्राजोल खानु पर्यो है त। यो चाहिँ एउटा यो हुन्छ प्यान्टोप्राजोल, अर्को हुन्छ ओमेप्राजोल भन्ने हुन्छ है। यस्तो यस्तो मेडिसिनहरू चाहिँ हाम्रो प्रोटोन पम्प इन्हिबिटर्सभित्र पर्छ। अर्को हुन्छ ग्यास्ट्राइटिस कम गराउने औषधि भनेको S2 inhibitors अथवा S2 blockers भन्छ है त। S2 ब्लकर्समा पनि तपाईँहरूले सुनेकै ड्रग होला, ऱ्यानिटिडिन है त। ऱ्यानिटिडिन भनेको के भयो त तपाईँको S2 ब्लकर्समा पर्यो। अब हाम्रो त के छ त, स्टोमकमा त धेरै एसिड प्रोडक्सन भइरहेछ होइन, ग्यास्ट्रिक जुस भनेको एसिड हो नि त, धेरै ग्यास्ट्रिक जुस प्रोड्युस भयो भने त्यसले गर्दा ग्यास्ट्राइटिस गराउँछ होइन। र त्यो ग्यास्ट्रिक जुस एसिडलाई चाहिँ अब न्युट्रल बनाउनलाई चाहिँ हामीले के खानुपर्छ त भन्दा अर्को एन्टासिड्स हुन्छ है, एन्टासिड्सको सिरप, यो चाहिँ झोल औषधि पाउँछ है एन्टासिड्स भन्ने। अब यो एन्टासिड्सको झोल औषधिमा जस्तै के के हुन्छ त भन्दा अल्मुनियमको हुन्छ एउटा, अल्मुनियम हाइड्रोक्साइड भन्ने हुन्छ है त। अर्को के हुन्छ त म्याग्नेसियम हाइड्रोक्साइड है त। यो दुईटा चाहिँ हाम्रो के भयो त एन्टासिड्स भयो। अब यति गरिसकेपछि अब हाम्रो अर्को के हुन्छ, जस्तै भमिट, अब सिम्टम्सको आधारमा हेरौँ है त। तपाईँलाई एकदमै पेट दुखिरहेको छ भने होइन, पेन म्यानेजमेन्ट गर्नु पर्यो। पेनको लागि हामीले के दिन्छौँ त भन्दाखेरि एन्टी स्पाज्मोडिक ड्रग्सहरू दिन्छौँ है, एन्टी स्पाज्मोडिक ड्रग्सहरू दिन्छ। अब एन्टी स्पाज्मोडिक ड्रग्समा के पर्छ त भन्दा बुस्कोपान, हायोसिन है, तपाईँले सुन्नुभएको होला। यसको के हुँदो रहेछ त हायोसिन दिन्छ है, हायोसिन। यसलाई चाहिँ यसको अर्को नाम भनेको बुस्कोपान है, हायोसिन भनेको बुस्कोपान। यो पनि के हो त, यसले पेट दुखाइ है, ग्यास्ट्राइटिसको पेनलाई के हदसम्म कन्ट्रोल गर्ने काम गर्छ। अब यो चाहिँ बुस्कोपान तपाईँको ट्याब्लेट फर्ममा पनि आउँछ, इन्जेक्टेबल फर्ममा पनि आउँछ है। अब ट्याब्लेट फर्ममा आयो भने यो 20 mg भनेर आउँछ है त, 20 mg। अब यो चाहिँ जतिखेर दुख्छ पेट त्यतिखेर खाने, त्यस्तोलाई हामीले SOS भन्छौँ है। यो खानु पर्यो, हायोसिनको कुरा भयो। अब हायोसिन सँगसँगै कहिलेकाहीँ अब भमिटिङहरू भइरहेको, बान्ता लाग्ला जस्तो भयो होइन, नौजिया भमिटिङ भइरहेको हुनसक्छ होइन। नौजिया भमिटिङको केसमा हामीले के गर्ने त भन्दा अब एन्टिइमेटिक ड्रग्सहरू लिनु पर्यो है त। एन्टिइमेटिक्स ड्रग, एन्टिइमेटिक्स भनेको बान्ता रोक्ने औषधि है। अब यसमा मोस्ट कमनली युज हुने भनेको ओन्डानसेट्रोन, ओन्डेम भनेर सुन्नुभयो होला है, ओन्डानसेट्रोन है।
यसको चाहिँ कमनली यो युज हुन्छ। अब यसबाहेक अरू पनि मेडिसिनहरू छ, ओन्डान्सेट्रोन भने जस्तै अर्को मिटोक्लोप्रामाइड भन्ने हुन्छ है त, मिटोक्लोप्रामाइड है, यो हुन्छ है। त्यसपछि अब हाम्रो स्पेसिफिक, जस्तै हाम्रो त मेन कज भनेको के थियो त, एच पाइलोरी इन्फेक्सन थियो नि त। अब हामीले एच पाइलोरीको ट्रिटमेन्ट गर्नलाई एउटा छुट्टै रेजिमेन दिएको छ, त्यसलाई भन्छ जस्तै एच पाइलोरी ट्रिटमेन्ट गर्नको लागि हामीलाई एउटा रेजिमेन छ कि, त्यो रेजिमेनको नाम हो ट्रिपल रेजिमेन है त, ट्रिपल रेजिमेन यो फलो गर्नु पर्यो, ट्रिपल रेजिमेन। अब ट्रिपल रेजिमेनमा के के औषधि पर्छ भनेर तपाईँलाई क्वेसन पनि सोध्छ, एमसिक्यूमा पनि सोध्न सक्छ, प्लस सब्जेक्टिभमा यसमा पनि हामीले एडिसनल्ली लेख्नु पर्यो एच पाइलोरीको लागि। एच पाइलोरीको लागि ट्रिपल रेजिमेनमा के पर्दो रहेछ त भन्दा दुईटा एन्टिबायोटिक्स पर्छ, एन्टिबायोटिक्स है त, र एउटा चाहिँ प्रोटोन पम्प इन्हिबिटर है त। यो चाहिँ हाम्रो ट्रिपल भनेको तिनवटा हो हैन, तिनवटा औषधिको कम्बिनेसन, तिनवटा औषधिमा दुईटा एन्टिबायोटिक्स दिनु पर्यो र एउटा चाहिँ के गर्यो त भन्दा प्रोटोन पम्प इन्हिबिटर दिनु पर्यो। त्यही भएर यसको नामै के भयो त ट्रिपल रेजिमेन है त, यसलाई ट्रिपल रेजिमेन थेरापी भन्छ है। ल अब एन्टिबायोटिक्स कुन कुन दिने भन्ने हुन्छ यो जान्नुपर्छ तपाईँहरूले। एन्टिबायोटिक्समा हाम्रो मोस्ट कमनली युज हुने भनेको क्ल्यारिथ्रोमाइसिन, क्ल्यारिथ्रोमाइसिन है। अब क्ल्यारिथ्रोमाइसिन पनि दिन मिल्यो, यसबाहेक अर्को मेट्रोनिडाजोल पनि दिन मिल्छ है। ल एउटा कम्बिनेसन चाहिँ हामीले एउटा फिक्स एउटा कुनै एउटा कम्बिनेसन चाहिँ जाने पुग्छ, सबैको डिटेल जानु पर्न। एउटा एन्टिबायोटिक्स क्ल्यारिथ्रोमाइसिन भयो है त। हाम्रो क्ल्यारिथ्रोमाइसिन चाहिँ कति दिने भन्दाखेरि 500 mg पर ओरल, बिहान बेलुका खानु पर्यो बिडी है त। अनि यो चाहिँ 10 देखि 15 दिनसम्म खानु पर्यो है, 10 to 15 days. यो रेजिमेनै 10 देखि 15 दिनको रेजिमेन हुन्छ कि खासमा, अनि त्यही भएर हामीले त्यसमा स्टार्ट गर्नु पर्यो है। ल अब यसपछि अर्को छ हाम्रो क्ल्यारिथ्रोमाइसिन पछि अर्को के आउँछ त एमोक्सिसिलिन आउँछ है। सेकेन्ड एन्टिबायोटिक चाहिँ एमोक्सिसिलिन है त, एमोक्सिसिलिन छ हैन। अब एमोक्सिसिलिनको डोज कति हुन्छ त थाहा होला तपाईँहरूलाई। एमोक्सिसिलिनको कति हुन्छ 1 ग्राम, 1 ग्राम पर ओरल, यो पनि बिडी खानुपर्छ है त, यो पनि 10 देखि 15 दिनसम्म, ठिक छ। अब दुईटा एन्टिबायोटिक्स त भइहाल्यो हाम्रो, 2 एन्टिबायोटिक्स, र अर्को एउटा प्रोटोन पम्प इन्हिबिटर हुन्छ। प्रोटोन पम्प इन्हिबिटर भनेको अब जुन एउटा पिपिआई राखिदिनु पर्यो, प्यान्टोप्राजोल राखिदिउँ, प्यान्टोप्राजोल चाहिँ हामीले 40 mg पर ओरल, यो पनि बिडी खाने फर त्यो एन्टिबायोटिक्स खानुन्जेलसम्म खानु पर्यो। यो त अझै लामो समय पनि खानु मिल्छ है त एन्टिबायोटिक्स, ए सरी एन्टिबायोटिक्स होइन पिपिआई है त। पिपिआई चाहिँ हाम्रो यसरी चाहिँ यो तिनवटा ड्रगको रेजिमेन कम्बिनेसनलाई हामीले के भन्छ, ट्रिपल थेरापी भन्छ। कहिलेकाहीँ ट्रिपल रेजिमेन चाहिँ फेल भएको खण्डमा हामीले अर्को क्वाड्रुपल थेरापी अथवा क्वाड्रुपल रेजिमेन भन्ने पनि युज गर्नुपर्छ है त। क्वाड्रुपल रेजिमेन भन्छ यसलाई, क्वाड्रुपल रेजिमेन। यो चाहिँ कतिखेर युज गर्छ त भन्दा if triple therapy fails, triple therapy fails है, ट्रिपल थेरापी फेल भएको खण्डमा चाहिँ हामीले थर्ड रेजिमेन स्टार्ट गर्छौँ। र यसको तपाईँहरूलाई सोध्ने भनेको एउटा पिपिआई नै हुन्छ, चारवटा ड्रग हो, क्वाड्रुपल भनेको अरू केही होइन, यसमा चाहिँ तिनवटाको सट्टामा चारवटा अरू नयाँ खालको एन्टिबायोटिक्स जुनले चाहिँ हामी पहिला युज गरेको थिएनौँ त्यो एन्टिबायोटिक्स चाहिँ युज गर्छ है। पिपिआई एउटा भइहाल्यो, अनि दुईवटा एन्टिबायोटिक्स नै हुन्छ। अब एन्टिबायोटिक्समा कमनली युज हुने क्वाड्रुपलमा एउटा टेट्रासाइक्लिन हुन्छ है, अर्को तपाईँलाई हुन्छ मेट्रोनिडाजोल हुन्छ है, र अर्को चाहिँ एउटा बिस्मुथ सबस्यालिसाइलेट भन्ने हुन्छ है त, बिस्मुथ सबस्यालिसाइलेट है। ल अब क्वाड्रुपल थेरापीमा अरू त दुईटा एन्टिबायोटिक्स नै हो, टेट्रासाइक्लिन, मेट्रोनिडाजोल र अनि अर्को पिपिआई भनेको यो ट्रिपल थेरापी नै हो। त्यसमा हाम्रो एडिसनल एउटा के हुँदो रहेछ त भन्दा बिस्मुथ सबस्यालिसाइलेट है त। ल यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। अब यसपछि अर्को हामीले जान्नुपर्ने कुरा भनेको यसको कम्प्लिकेसन्स थाहा पाउनुपर्छ है। यो हाम्रो तपाईँको ग्यास्ट्राइटिसले गर्दा के के कम्प्लिकेसन्स आउन सक्छ त्यो पनि तपाईहरुले थाहा पाउनुपर्ने कुरा हो। कम्प्लिकेसन्स है, सबभन्दा कमन कम्प्लिकेसन्स भनेकै अर्को हामीले पढ्ने डिजिज जुन हो पेप्टिक अल्सर। पेप्टिक अल्सर भनेको अर्को कम्प्लिकेसन भयो। अब कहिले के हुन्छ त, पेप्टिक अल्सर भयो, ग्यास्ट्राइटिस भयो, त्यसपछि हाम्रो के हुन्छ, पेटबाट चाहिँ त्यो रगत बग्न थाल्छ कि, त्यसले गर्दा चाहिँ भित्रपट्टि चाहिँ के हुन्छ त, हाम्रो शरीरमा हिमोग्लोबिन कम हुँदै जान्छ। त्यस्तो खालको कन्डिसनलाई एनेमिया भन्छ है। एनेमिया चाहिँ अर्को कम्प्लिकेसन हुन सक्छ है। त्यसपछि गएर पेप्टिक अल्सर भइसक्यो अनि हाम्रो अर्को एनेमिया भयो। कहिलेकाहीँ अब धेरै ब्लिडिङ भएर युजिआई ब्लिड भन्छ, एक्सेसिभ ब्लिडिङ हुनुलाई युजिआई ब्लिड। यो चाहिँ हाम्रो कम्प्लिकेसन्सहरू हो है। एउटा पेप्टिक अल्सर भयो, अर्को एनेमिया भयो है, र अर्को चाहिँ के भयो त, युजिआई ब्लिड भयो। ल, आजको हाम्रो यो टपिकमा चाहिँ हाम्रो एक्युट ग्यास्ट्राइटिसभित्र हामीले सब्जेक्टिभमा जान्नुपर्ने कुराहरू चाहिँ यति छ है त। के के भयो त भन्दा एउटा कम्प्लिकेसन्समा पेप्टिक अल्सर भनेको अब हामीले नेक्स्ट टपिक पढ्ने त्यो हो। त्यसपछि अर्को एनेमिया। एनेमिया भनेको के भयो त, त्यो माइनर ब्लिडिङले गर्दा लामो समयसम्म कन्टिन्युस थोरै थोरै ब्लिडिङ भयो भने हाम्रो ब्लडमा चाहिँ भएको हेमोग्लोबिनलाई घटाइदिन्छ क्या यसले। त्यो हेमोग्लोबिन घटाउँदै कन्डिसनलाई चाहिँ एनेमिया भन्छ है। त्यसपछि अब कहिलेकाहीँ अब एक्सेसिभ ब्लिडिङ पनि हुनसक्छ है त। माइनर ब्लिडिङ नभएर कहिलेकाहीँ धेरै नै अल्सर भयो होइन, त्यसले गर्दा अल्सरमा त घाउ भएर त्यसबाट धेरै ब्लड लस भयो भने त्यसले गर्दा अप्पर जिआई ब्लिडिङ हुन्छ है। ल, यो कुरा पनि हामीले थाहा पाउनु पर्यो। भनेपछि अब हामीले यो डिफ्रेन्ट कुराहरू थाहा पाइसकेपछि अब यो रिलेटेड एमसिक्युजहरू तपाईँलाई के के आउँछ भनेर त्यसको जानकारी दिन्छु है त म। थ्योरीमा त्यस्तो केही प्रब्लम यो हाम्रो सब्जेक्टिभको लागि है त, यो सब्जेक्टिभको हाम्रो डिफ्रेन्ट कुराहरू डिस्कसन भयो है। अब त्यसपछि अब एमसिक्यू कुराहरूमा है, तपाईँलाई यसमा सोध्न सक्ने प्रोभाबल एमसिक्युजहरू कस्तो कस्तो हुन्छ भनेर। एमसिक्युज, ग्यास्ट्राइटिस रिलेटेड एमसिक्युजहरू है। अब ग्यास्ट्राइटिस रिलेटेड एमसिक्युजमा सबभन्दा मोस्ट कमनली एउटा तपाईँलाई अघि नै हामी थ्योरीमा पनि डिस्कस गरिसकेको छौँ, त्यो भनेको के हो त भन्दाखेरि what is the most common cause of acute. तपाईँहरूलाई एकदमै क्वेसन सोध्छ है, तपाईँको एक्जाममा धेरै सोध्ने भनेको मोस्ट कमन, जेको पनि मोस्ट कमन कज के हो होइन, अथवा मोस्ट कमन क्लिनिकल, एउटा मोस्ट कमन कज भन्छ, अर्को मोस्ट कमन क्लिनिकल फिचर्स भन्छ होइन। यस्तो यो मोस्ट कमन खालको क्वेसनहरू चाहिँ एकदमै ध्यान दिनुपर्छ है तपाईँहरूले। ल, एउटा क्वेसन के सोध्न सक्छ भन्दाखेरि what is the most common cause of acute gastritis, what is the most common cause of acute gastritis है त। है, तपाईँलाई यसरी चाहिँ क्वेसन सोध्छ, what is the most common cause of acute gastritis भनेर। म तपाईँहरूले यहाँ च्याटमा डिफ्रेन्ट मेसेजहरू गर्नुभएको रहेछ है। हुन्छ, मैले तपाईँहरूको क्वेसन चाहिँ लास्टमा यो एमसिक्युज पहिला गरौँ, अनि त्यसपछि चाहिँ मैले तपाईँहरूको क्वेसन चाहिँ पालै पालो चाहिँ सल्भ गर्छु है त। तपाईँहरूको क्वेसनहरू चाहिँ म तपाईँको पछि एउटा एउटा गरेर लिन्छु है। पछि सुरुमा चाहिँ अलिकति चाहिँ यो एमसिक्युजहरू प्र्याक्टिस गरौँ, अनि त्यसपछि म तपाईँहरूको क्वेसन, तपाईँहरूको डिफ्रेन्ट क्वेसन सोध्नु भएको रहेछ, त्यो क्वेसनको मैले एन्सर दिन्छु है। ल ल, यो अर्को एउटा एमसिक्यू छ, most common cause of acute gastritis. एउटा अप्सन छ स्ट्रेस, अप्सन बीमा छ तपाईँको अल्कोहल, अप्सन सीमा छ एच पाइलोरी इन्फेक्सन र अप्सन डीमा छ स्पाइसी फुड। ल है त, यो क्वेसन छ है तपाईँहरूको, what is the most common cause of acute gastritis. अब एउटा अप्सनमा छ स्ट्रेस छ, अर्कोमा अल्कोहल छ हैन, अर्कोमा चाहिँ एच पाइलोरी इन्फेक्सन छ र अर्कोमा स्पाइसी फुड छ। अब यसमा कजेस अफ ग्यास्ट्राइटिस त सबै नै हो है, अघि नै हामीले डिस्कस गरिसकेका छौँ। स्ट्रेस पनि हो, अल्कोहल पनि हो, एच पाइलोरी इन्फेक्सन पनि हो र स्पाइसी फुड हो है त। यो चारवटै कन्डिसनमा चाहिँ ग्यास्ट्राइटिस हुन्छ है। तर अब मोस्ट कमन कज के हो भनेर सोध्यो भने हाम्रो अहिले नै हामीले डिस्कस गरेको थियौँ, के हो त? एच पाइलोरी इन्फेक्सन है त। H pylori infection is the most common cause of acute gastritis है। यो चाहिँ हामीले सोधिरहने एकदम पास्ट क्वेसन, एकदम important question plus important past question पनि हो। तपाईहरुले एक्जाममा चाहिँ पास्ट क्वेसनलाई एकदमै फोकस गर्नुपर्छ है। पास्ट क्वेसन भनेको तपाईहरुलाई आउट क्वेसन जस्तो हो कि पहिला सोधेको क्वेसन नेक्स्ट टाइम पनि सोध्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर कुनै पनि च्याप्टर कुनै पनि सब्जेक्टको चाहिँ पास्ट क्वेसन चाहिँ एकदमै प्र्याक्टिस गर्नु होला है। ल, यो चाहिँ एउटा तपाईको एकदमै आउट क्वेसन आउन सक्ने मोस्ट प्रोभाबल हो, पहिलाको पास्ट क्वेसन पनि हो, त्यो भयो। त्यसपछि अर्को क्वेसन छ तपाईहरुलाई, which of the following drugs is associated most commonly, which of the following drugs is associated most commonly with cause of acute gastritis, cause of acute gastritis है त। यो तल क्वेसन के भनेको छ, which of the following drug is associated most commonly with cause of acute gastritis। कुन औषधिले चाहिँ तल दिएको औषधि मध्ये कुन औषधिले चाहिँ एक्युट ग्यास्ट्राइटिस गराउने मोस्ट कमन औषधि कुन हो भनेर सोध्न खोजेको है क्वेसनले। अप्सन ए मा प्यारासिटामोल, त्यसै गरी अप्सन बी मा छ आइबुप्रोफेन, त्यसपछि अप्सन सी मा छ मेटफर्मिन है यो। त्यसपछि अप्सन डी मा ऱ्यानिटिडिन है त। ल, यो चाहिँ तपाईहरुको अर्को क्वेसन छ, which of the following drugs is associated most commonly with cause of acute gastritis। ल, यसको चाहिँ के होला त एन्सर? यो दिएको मध्ये most common cause of acute gastritis कुन हो भनेर सोधेको छ। ल, तपाईहरुले धेरैले लेख्नु भएको रहेछ बी अप्सन भनेर है त। ल, फर्स्टमा अप्सन छ प्यारासिटामोल है। प्यारासिटामोलले ग्यास्ट्राइटिस गराउँदै नगराउने त होइन, तर अलिकति चान्स चाहिँ कमै हुन्छ है। त्यसपछि नेक्स्ट अप्सन छ आइबुप्रोफेन। आइबुप्रोफेन भनेको हाम्रो एनएसएड्स को ग्रुपमा पर्यो, एनएसएआइडिएस है। यो हाम्रो एनएसएआइडिएस, एनएसएड्स भन्ने ग्रुपमा पर्यो, त्यही भएर यो चाहिँ हुन सक्ने एउटा अप्सन हो। नेक्स्ट अप्सन हेरौँ है त। अर्को अप्सन मेटफर्मिन। मेटफर्मिन भनेको के हो त? यो चाहिँ एन्टी डायबेटिक ड्रग्स है, एन्टी डायबेटिक ड्रग्स। अब एन्टी डायबेटिक ड्रग्सको त्यति धेरै रोल चाहिँ हुँदैन है ग्यास्ट्राइटिस गराउनुमा है। ग्यास्ट्राइटिस गराउने त्यति कमै गराउँछ यो ग्यास के भन्छ एन्टी डायबेटिक ड्रग्सले। अब अर्को अप्सन छ ऱ्यानिटिडिन। अब ऱ्यानिटिडिनले त हामीलाई झन् बचाउँछ नि त होइन, ग्यास्ट्राइटिस कज गर्ने भन्दा पनि ग्यास्ट्राइटिसबाट बचाउने भन्दा नि यसको चाहिँ एउटा ट्रिटमेन्टमा युज हुने हो कि, त्यही भएर यो त हाम्रो ट्रिटमेन्टमा युज हुन्छ होइन। भनेपछि यो अप्सन त हुने भएन। भनेपछि अब अप्सन हाम्रो के हुने भयो त? एनएसएड्स भनेर हामीले पढेको थियौँ अघि नै। NSAIDs is the most common cause of drugs causing acute gastritis। यसको एन्सर के हुने भयो? आइबुप्रोफेन है त। Ibuprofen is the most common drugs associated most commonly with acute gastritis। ल, यो त तपाईँहरूले बुझ्नुभयो है, सजिलो क्वेसन थियो। त्यसपछि अब अर्को बिसाइड्स, अब तपाईँले यसमा के जान्नु पर्यो, अर्को तपाईँले एक्जाममा प्रोभाबल क्वेसन भनेको कहिलेकाहीँ आइबुप्रोफेन भनेर सोध्छ, कहिलेकाहीँ यसको ठाउँमा एस्पिरिन भनेर पनि सोध्न सक्छ है त। यो दुवै के हो त? हाम्रो एनएसएड्स नै हो। एस्पिरिन भने पनि एनएसएड्स नै भयो, अब आइबुप्रोफेन पनि एनएसएड्स भयो, एनएसएड्सले गराउन सक्छ। त्यसबाहेक अरू भनेको स्टेरोइड्सले गराउन सक्छ होइन, हामीले अघि नै डिस्कस गरेको थियौँ स्टेरोइड्सले। त्यसपछि एन्टिबायोटिक्सले पनि कहिलेकाहीँ गराउन सक्छ। कुनै कुनै अप्सनमा तपाईँलाई एन्टिबायोटिक्सको नाम दिएर होइन, अब तल अप्सन मध्ये एउटा एन्टिबायोटिक्स कुनै राखेको छ भने एन्टिबायोटिक्स पनि एन्सर चाहिँ हुनसक्छ है। कि त एनएसएड्स भन्नु पर्यो कि त एन्टिबायोटिक्स भन्नु पर्यो है। ल, यो चाहिँ तपाईँहरूले अर्को सोध्ने मोस्ट प्रोभाबल क्वेसन हो। अब तपाईँलाई कहिलेकाहीँ सिम्टम्सबाट क्वेसन सोध्छ। अर्को क्वेसन हेरौँ है त। ल, अर्को क्वेसन के छ त भन्दा which of the following is not a which of the following is not a common symptom of is not a common symptom of which of the following is not a common symptom of acute gastritis है। ल, अब अर्को तपाईलाई सिम्टम वाइज पनि क्वेसन सोध्न सक्छ। अघि नै चाहिँ हाम्रो के थियो त भन्दाखेरि कजबाट सोध्यो होइन, अब अर्को क्वेसन चाहिँ हाम्रो सिम्टम्सबाट सोध्न सक्छ है त। सिम्टम्सबाट अब यसमा अप्सनहरू के के रहेछ त भन्दा अप्सन एमा इपिग्यास्ट्रिक पेन है, एउटा अप्सन के छ इपिग्यास्ट्रिक पेन छ। नेक्स्ट अप्सनमा छ nausea and vomiting, nausea and vomiting छ है अर्को अप्सनमा। थर्ड अप्सनमा छ हेमाटिमेसिस, हेमाटिमेसिस है, हेमाटिमेसिस। र फोर्थ अप्सनमा तपाईलाई देखा कन्स्टिपेसन, कन्स्टिपेसन है। ल, अब हाम्रो अर्को क्वेसनमा चाहिँ सिम्टम्सको क्वेसन सोध्यो, which of the following is not a common symptom of acute gastritis. यी मध्ये यी तल दिएका अप्सन मध्ये कुन चाहिँ एक्युट ग्यास्ट्राइटिसको कमनली देखिने सिम्टम चाहिँ होइन है त। कमनली पनि भने यो not a common भनेछ। ल, तपाईँहरूले के एन्सर भन्नुभएको रहेछ त? ल सी भन्नुभएको है, कसैले डी भन्नुभएको रहेछ। ल सी डी, कि त सी कि त डी भनेर क्वेसन रहेछ है त, सी र डी। ल सीमा चाहिँ हेमाटिमेसिस भनेको छ है, डीमा चाहिँ कन्स्टिपेसन छ है त, जीमा कन्स्टिपेसन छ। अब यसको एन्सर के होला भन्दा इपिग्यास्ट्रिक पेन र नजिया भमिटिङ त अघि हामीले हो भनेरै पढायो होइन। अब यसमा दुईटा कुरा, अब नयाँ कुरा, एउटा हेमाटिमेसिस भनेर आयो, एउटा कन्स्टिपेसन भनेर आयो। सुरुमा त मिनिङ थाहा पाउनु पर्यो है त। हेमाटिमेसिस भनेको के हो? अब इपिग्यास्ट्रिक पेन त तपाईँहरूलाई अघि मैले पढाउँदा सब्जेक्टिभ कुरामै भनेको थिएँ। इपिग्यास्ट्रिक पेन भनेको पेन इन अप्पर एब्डोमेन होइन, अप्पर एब्डोमेनको माथिल्लो भागमा दुख्ने होइन, त्यसलाई के भन्छ त इपिग्यास्ट्रिक पेन भन्छ। नजिया भनेको के हो? वाकवाकी लाग्ने जस्तोलाई नजिया भन्छ। भमिटिङ भनेको बान्ता हुनेलाई नै के भन्छ त भन्दाखेरि भमिटिङ। यो त तपाईँलाई थाहा भयो। अब हेमाटिमेसिस भनेको के हो? हेमाटिमेसिस भनेको इमेसिस भन्दा बित्तिकै इमेसिस भनेको के हो त? इमेसिस भनेको भमिट हुने हो, तर हेमाट भनेपछि ब्लड, ब्लड मिक्स भमिट हुनु भने त्यसलाई हामीले के भन्छ? हेमाटिमेसिस भन्छ है त। ब्लड कन्टेनिङ भमिटस है। भमिटस भनेको भमिटको प्रोडक्टलाई हामीले भमिटस भन्छौँ होइन। त्यो ब्लड भएको भमिटस, रातो खालको भमिट गर्यो भने होइन, रेड कलरको भमिटिङ गर्यो भने त्यसलाई के भन्छ त हामीले हेमाटिमेसिस भन्दो रहेछ है त। भमिटिङ अफ ब्लड पनि भन्छ यसलाई। अर्को भन्नु पर्यो भने भमिटिङ अफ ब्लड, भमिटिङ अफ ब्लड पनि भन्दो रहेछ है त, भमिटिङ अफ ब्लड यो भनेको हेमाटिमेसिस। अब कन्स्टिपेसन भनेको के हो त? कन्स्टिपेसनलाई के भन्छ? कब्जियत भन्छ हैन, तपाईहरुले सुन्नु होला, कब्जियत भन्छ। कब्जियत भनेको के रहेछ त? कन्स्टिपेसन भनेको अनेबल टु हैन, एटलिस्ट 2 वा 2 भन्दा बढी दिनसम्म स्टुल पास भएन अथवा हार्ड खालको स्टुल पास भएको छ भने त्यस्तो कन्डिसनलाई हामीले के भन्छ? कन्स्टिपेसन भन्छ। Not able to pass stool for more than 2 or 3 days है, 2 or 3 डेजसम्म स्टुल पास भएन अथवा पास भयो तर hard type of stool pass भयो हैन, हार्ड टाइप अफ स्टुल 2-3 दिनको ग्यापमा स्टुल चाहिँ भइरहेछ तर एकदमै हार्ड खालको स्टुल हैन, हरेक 2 दिन 3 दिनमा चाहिँ हार्ड खालको स्टुल पास भयो भने त्यसलाई हामीले के भन्छौँ त? कन्स्टिपेसन भन्छौँ है त। त्यही भएर कन्स्टिपेसन र अब हेमाटिमेसिसमा कुन चाहिँ हाम्रो ग्यास्ट्राइटिसको फिचर होइन भनेर हामीले छुट्याउनु पर्यो। अब अघि नै हामीले कुरा गरेको थियौँ, कहिलेकाहीँ के हुन्छ त कम्प्लिकेसन्स अफ एक्युट ग्यास्ट्राइटिसमा हैन, कहिलेकाहीँ अलिकति क्रोनिक लामो समयसम्म ग्यास्ट्राइटिस भयो भने तपाईँको चाहिँ के हुनसक्छ? ब्लिडिङहरू हुनसक्छ के, अप्पर जीआई ब्लिडिङ। त्यो ब्लिडिङ भनेको हेमाटिमेसिस हो। त्यही भएर हेमाटिमेसिस चाहिँ तपाईँको कहिलेकाहीँ कजेस भनेर पनि आउन सक्छ हैन, सुरुमै पेसेन्ट प्रेजेन्ट गर्दाखेरि ब्लड भमिटिङ गरेर प्रेजेन्ट पनि हुनसक्छ। त्यही भएर हेमाटिमेसिस चाहिँ सिम्टम हो, तर हामीलाई यहाँ क्वेसनमा के सोधेछ? Not a common symptom भने कुन होइन भनेर सोधेछ नि त। कन्स्टिपेसन चाहिँ तपाईँको ग्यास्ट्राइटिसले गर्दा हुँदैन है त। त्यही भएर यसको एन्सर के हुने भयो? कन्स्टिपेसन हुने भयो। कन्स्टिपेसन चाहिँ अरू अरू कारणले गर्दा हुन्छ, तर ग्यास्ट्राइटिसले गर्दा कन्स्टिपेसन चाहिँ हुँदैन है। यसको एन्सर चाहिँ कन्स्टिपेसन भयो। ल ठिक छ, अब यसपछि अर्को क्वेसन एउटा गरौँ है। नेक्स्ट क्वेसन के छ त भन्दा which investigation is the gold standard for diagnosing acute gastritis? ल तपाईहरुलाई अर्को सोध्ने क्वेसन चाहिँ यो छ है त, which investigation is the gold standard for diagnosing acute gastritis? Option A मा छ एब्डोमिनल अल्ट्रासाउन्ड, एउटा चाहिँ एब्डोमिनल अल्ट्रासाउन्ड भयो, ठिक छ। अर्को अप्सनमा छ occult blood test, occult blood test है त, ओकल्ट ब्लड टेस्ट भयो। त्यसपछि सीमा ओकल्ट ब्लड टेस्ट है, त्यसपछि सीमा चाहिँ के छ त? युजिआई इन्डोस्कोपी। त्यसपछि अर्को छ सेरम एमाइलेज, सेरम एमाइलेज है त। ल अर्को क्वेसन यो छ तपाईँलाई, कुन इन्भेस्टिगेसन चाहिँ हाम्रो एक्युट ग्यास्ट्राइटिस डायग्नोस गर्नको लागि गोल्ड स्ट्यान्डर्ड भनेको एकदमै त्यो गरेपछि अरू गर्नै नपर्ने हैन, त्यो चाहिँ एकदम डायग्नोस्टिक भन्नु खोजेको गोल्ड स्ट्यान्डर्ड भनेको। अप्सन एमा एब्डोमिनल अल्ट्रासाउन्ड भनेको पेटको भिडियो एक्सरे एउटा छ है। अर्को भनेको ओकल्ट ब्लड टेस्ट, अघि हामीले कुरा गरेको थियौँ ओकल्ट ब्लड टेस्टको बारेमा है, त्यो पनि एउटा अप्सनमा छ। नेक्स्ट अप्सनमा के छ? अप्पर जीआई इन्डोस्कोपी, त्यसपछि सेरम एमाइलेज। ल यसको एन्सर के हुन्छ त?
ल तपाईँहरूको एन्सर हेरौँ है त, के के लेख्नु त यसमा कमेन्ट बक्समा। ल जीआई एन्डोस्कोपी लेख्नु भएको रहेछ है त, सी अप्सन, सी अप्सन है, जीआई एन्डोस्कोपी, युजीआई एन्डोस्कोपी। ल यो त तपाईँहरूलाई थाहा भइसक्यो हैन। यसको एन्सर के हुन्छ त? अप्पर जीआई एन्डोस्कोपी नै हुन्छ। अब एब्डोमिनल अल्ट्रासाउन्ड गरेर हामीलाई खासै फाइदा हुँदैन। एब्डोमिनल अल्ट्रासाउन्ड कस्तो केसमा गर्छ त भन्दा, जस्तै तपाईँलाई कुनै पेटमा चाहिँ हैन, पेट भन्दा पनि हामी लिभरहरू हेर्नु पर्यो, लिभर डिजिजेसहरू जस्तै अब लिभरमा कतिको फ्याट डिपोजिट भएको छ अथवा हाम्रो रेनल स्टोनहरू के किडनीमा कुनै स्टोनहरू छ कि नै, गल ब्लाडरमा स्टोन छ कि नै भनेर त्यस्तो जाँच गर्नलाई चाहिँ हामीले एब्डोमिनल अल्ट्रासाउन्ड युज गर्छौँ है त। ओकल्ट ब्लड टेस्ट चाहिँ हो हैन, हाम्रो यो के भन्छ ओकल्ट ब्लड टेस्ट चाहिँ हाम्रो केमा युज गर्दो रहेछ त भन्दाखेरि एक्युट ग्यास्ट्राइटिसमा युज चाहिँ गर्न मिल्छ, तर त्यसलाई चाहिँ हामीले गोल्ड स्ट्यान्डर्ड नै भन्न चाहिँ अलि मिल्दैन है त, त्यही भएर त्यो भएन। त्यसो सेरम एमाइलेज भन्ने छ। सेरम एमाइलेज हामीले गर्ने भनेको यो सेरम एमाइलेज हामीले पेनक्रियाटाइटिस भन्ने एउटा डिजिज हुन्छ है, पेनक्रियाटाइटिस यो पनि एउटा कन्डिसन हो है, एक्युट पेनक्रियाटाइटिस भन्छ। त्यस्तो एक्युट पेनक्रियाटाइटिसमा एमाइलेज र लाइपेजको लेभल चाहिँ एकदमै बढिरहेको हुन्छ कि, त्यस्तो कन्डिसनमा हामीले एमाइलेज लेभल हेर्छौँ है। अनि त्यही भएर त्यस्तो कुरा बेलामा हामीले पेनक्रियाटाइटिस भएको बेलामा सेरम एमाइलेज हामीले गराउँछौँ। अब यसमा हाम्रो उपयुक्त एन्सर होइन, एप्रोप्रिएट एन्सर भनेको के भयो त? युजिआई एन्डोस्कोपी भयो है। युजिआई एन्डोस्कोपी भनेको हाम्रो यसको मेन एन्सर भयो, ठिक छ। ल अब यसपछि अर्को क्वेसन प्र्याक्टिस गरौँ एक्युट ग्यास्ट्राइटिस रिलेटेड है। अर्को क्वेसनमा छ which of the following is a protective factor against acute gastritis है त। Which of the following is a protective factor against acute gastritis? Option A मा स्मोकिङ है त। फर्स्ट अप्सनमा के छ? स्मोकिङ छ। अप्सन बी मा छ अल्कोहल। अप्सन बी मा के रहेछ? अल्कोहल रहेछ है। त्यसपछि थर्डमा एनएसएड्स, यो चाहिँ हाम्रो नेक्स्ट अप्सन भयो। र फोर्थ अप्सनमा छ पिपिआई है त। ल यो अर्को क्वेसन छ। यिनीहरू मध्ये दिएको अप्सन मध्ये ग्यास्ट्राइटिसको बेलामा, एक्युट ग्यास्ट्राइटिसको बेलामा प्रोटेक्टिभ रोल चाहिँ कसको हुन्छ भनेको केले चाहिँ बचाउँछ भन्न खोजेको है त। एउटा स्मोकिङ छ, अर्को अल्कोहल छ हैन, त्यसपछि अर्को एनएसएड्स भन्ने औषधि भयो, अनि अर्को भनेको हाम्रो के रहेछ त? प्रोटोन पम्प इन्हिबिटर्स रहेछ है। ल अब प्रोटोन पम्प, अब एन्सर लेख्नु त यसको के हुँदो रहेछ? ल पिपिआई है त। तपाईँहरूले अप्सन डी लाई चाहिँ भन्नुभएको रहेछ पिपिआई। ल ठिक छ है। अब यसमा चाहिँ हाम्रो एन्सर के भयो त? प्रोटेक्टिभ। अब स्मोकिङले प्रोटेक्सन गर्छ त? गर्दैन नि त है, त्यो त हाम्रो कज हो होइन, अघि नै हामीले कुरा गरेको थियौँ। त्यसपछि अल्कोहल पनि अर्को कज भयो, अर्को कज एनएसएड्स भयो। त्यही भएर यसमा चाहिँ प्रोटेक्टिभ रोल केले प्ले गर्दो रहेछ त? पिपिआईले प्ले गर्छ है। ल ल यो क्वेसन पनि भयो। अब अर्को छ नेक्स्ट क्वेसन है तपाईँहरूको। अब कहिलेकाहीँ कम्प्लिकेसन्स रिलेटेड क्वेसनहरू सोध्छ। Which of the following complications can occur Which of the following complications can occur due to severe acute gastritis है त। अर्को क्वेसन के रहेछ? Which of the following complications can occur due to severe acute gastritis है। अब अप्सन एमा छ ग्यास्ट्रिक अल्सर, एउटा अप्सनमा के छ? ग्यास्ट्रिक अल्सर छ है। सेकेन्ड अप्सनमा छ पर्फोरेसन है त, पर्फोरेसन रहेछ है त। अनि नेक्स्टमा के रहेछ त भन्दा gastrointestinal bleeding, gastrointestinal bleeding, gastrointestinal bleeding भयो है। अनि अर्को अप्सनमा all of the above, all भनेर अप्सन छ है। यो तपाईलाई के सोध्यो? सिभियर एक्युट ग्यास्ट्राइटिसमा एकदमै सिभियर कन्डिसनमा कुन चाहिँ कम्प्लिकेसनको रूपमा देखिन्छ भनेर सोधेछ। एउटा ग्यास्ट्रिक अल्सर छ, अर्को पर्फोरेसन छ, अर्को ग्यास्ट्रोइन्टेस्टिनल ब्लिडिङ छ र अर्को अल छ है त। यिनीहरूमध्ये कुन चाहिँ सिभियर भनेको अलिकता एक्सट्रिम ग्यास्ट्राइटिस भइसकेपछि सिभियरली चाहिँ देखिने कम्प्लिकेसन चाहिँ कुन कुन हो भनेर सोधेछ। अब अघि नै हामीले डिस्कस गरे अनुसार ग्यास्ट्रिक अल्सर त हो नै है, यसको चाहिँ एउटा कम्प्लिकेसन भनेको ग्यास्ट्राइटिसको ग्यास्ट्रिक अल्सर हो। नेक्स्टमा चाहिँ पर्फोरेसन भन्ने हुन्छ। पर्फोरेसन भनेको के हो त भन्दा लामो समयसम्म ग्यास्ट्राइटिस हुन्छ, ग्यास्ट्राइटिसले गर्दा अल्सर, अल्सर भनेको जस्ट अलिकति घाउ हुने हो कि, जुन माथिको म्युकोसा छ नि, सुपरफिसियल म्युकोसा स्टोमकमा, त्यो म्युकोसा चाहिँ अलिकति के हुन्छ, निस्किन्छ है, त्यसले गर्दा घाउ हुन्छ, स्क्रैच जस्तो भयो भने त्यसलाई हामीले अल्सर भन्छौँ है त। त्यही अल्सर चाहिँ पछि लामो समयसम्म त्यो स्क्रैच हुँदा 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 के हुन्छ त, त्यहाँ बिस्तारै प्वाल पर्न थाल्छ, त्यसलाई के भन्छ, पर्फोरेसन भन्छ है त। जीआई पर्फोरेसन भनेर पछि आउँछ कुराहरू, यो चाहिँ अर्को अप्सन भयो। र अप्सन सीमा छ ग्यास्ट्रोइन्टेस्टिनल ब्लिडिङ भनेको अब त्यही ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याकबाट ब्लिडिङै हुन थाल्यो है त। यसको एन्सर के हुन्छ? अर्को छ अल है त। यसको एन्सर के हुन्छ त? यसको एन्सर अब तपाईँहरूले भनेअनुसार डी भन्नुभयो है, बी पनि भन्नुभएको रहेछ, सी पनि भन्नुभयो, अल भन्नुभएको छ है त। ल अब यसको के छ त भन्दाखेरि which of the following complication can occur due to severe acute gastritis भन्यो भने यसको एन्सर चाहिँ अल्सर पनि हो। लामो समयसम्म अल्सर, हाम्रो यहाँ क्वेसनमा के भने सिभियर, सिभियर भनेको के हो त? अब सिभियर भन्दा बित्तिकै अलि लामो समयसम्म होइन, क्रोनिक कन्डिसनमा भन्नु खोजेको, त्यसमा पर्फोरेसन पनि हुनसक्छ है त। त्यसपछि त्यसले गर्दा जीआई ब्लिडिङ पनि हुनसक्छ भनेपछि अर्को हाम्रो अप्सन एन्सर के भयो त्यसको? अल भयो है त। ल अब यसपछि अर्को अझ एउटा क्वेसन है। अर्को क्वेसन के छ त भन्दा which dietary advice is most appropriate, which dietary advice is most appropriate हैन for a patient with which dietary advice is most appropriate for a patient with acute gastritis, acute gastritis है त। ल यो क्वेसनले के भने यो मध्ये तल दिएको अप्सन मध्ये कुन चाहिँ एडभाइस, डाइटमा एडभाइस दिने त? एडभाइस त हाम्रो डाइटमा कस्तो खालको कुन एडभाइस दिँदाखेरि चाहिँ राम्रो हुन्छ हैन, एप्रोप्रिएट हुन्छ फर कस्तो बिरामीलाई भन्दा ग्यास्ट्राइटिसको बिरामीलाई। अब अप्सनमा छ फर्स्टमा फर्स्ट अप्सनमा छ कन्ज्युम स्पाइसी फुड है। फर्स्ट अप्सनमा के रहेछ त? Consume spicy food. त्यसपछि सेकेन्डमा eat small comma frequent meal. Seema drink coffee regularly, drink coffee regularly है त। र अर्को डीमा अप्सन छ skip meals to reduce symptoms. ल ल क्वेसन के रहेछ त भन्दा डाइटरी, कुन डाइटरी एडभाइस दिने भने हैन एक्युट ग्यास्ट्राइटिसमा। अप्सन एमा छ कन्ज्युम स्पाइसी फुड भनेको मजाले स्पाइसी खानेकुराहरू खानु भनेर हामीले एउटा एडभाइस दिनु पर्यो। अर्को चाहिँ it small frequent mills भन्न खोजेको थोरै खाने तर खाएको खाइ गर्ने भन्नाले फ्रिक्वेन्ट भनेको अब खाएको खाइ त होइन कि केही ग्यापमा होइन, कुनै समयको ग्यापमा 1 घन्टा 2 घन्टा होइन 3 घन्टा यस्तो ग्यापमा चाहिँ खाइरहने तर थोरै थोरै खाइरहने। अर्को अप्सनमा छ ड्रिङ्क कफी रेगुलरली भन्न खोजेको रेगुलरली चाहिँ कफी खाने, अर्को चाहिँ त्यो अप्सन भयो। नेक्स्टमा चाहिँ skip meals to reduce symptom भनेको यसको सिम्टम्स कम गर्नलाई खानेकुरा नै कम्प्लिटली स्किप गरिदिने, खाँदै नखाने, त्यस्तो पनि एउटा अप्सन हुन्छ। यसको एन्सर के होला त तपाईँहरूले भन्नु त? बी भन्नुभएको छ है, बी। ल यसको एन्सर चाहिँ के हुन्छ? स्पाइसी फुड खान मिल्छ त? यसले त झन् हाम्रो के हुन्छ ग्यास्ट्राइटिस बढाउने काम गर्छ होइन। स्पाइसी फुड त हामीले खान दिनै भएन, त्यही भएर फर्स्ट अप्सन चाहिँ हाम्रो भएन है त, फर्स्ट अप्सन भएन, कन्ज्युम स्पाइसी फुड भएन। त्यसपछि eat small and frequent meal, अब थोरै खाने खाएको खाइरहने भनेछ। ल यो चाहिँ सोच्न सक्ने खालको, किन भन्दा यसले ग्यास्ट्राइटिस बढाउने सम्भावना छैन, त्यही भएर यसलाई चाहिँ अहिले हामीले होल्ड गरौँ है, यो चाहिँ हुन सक्ने खालको एउटा अप्सन हो। नेक्स्टमा के छ? सीमा ड्रिङ्क कफी रेगुलरली, कफी खाइरह्यो भने के हुन्छ त? ग्यास्ट्राइटिस ठिक हुन्छ त? हुँदैन नि होइन, त्यसले झन् बढाउँछ, क्याफिन हुन्छ नि त त्यसमा कफीमा, टी कफी भनेको त क्याफिन कन्टेनिङ चिज हो, त्यही भएर जति खायो त्यसले त्यति नै के बनाउँछ ग्यास्ट्राइटिस बढाउँछ, त्यही भएर यो पनि हामीले एडभाइस दिन मिलेन है। Skip meal to reduce stomach, sorry skip meals to reduce symptom भन्न खोजेको सिम्टम्स कम गर्नलाई खाली पेट बस्नु भनेर। खाली पेट बस्नुहुन्छ त ग्यास्ट्राइटिस भएको बिरामीले? बस्नु हुँदैन नि त होइन, किन लामो समयसम्म खाली पेट बस्दा बस्दा त त्यसले गर्दा के भइरहेछ, ग्यास्ट्राइटिस भइरहेछ। त्यस्तो केसमा हामीले स्किप मिल त गर्नै मिल्दैन है, स्किप मिल्स भनेको कहिले पनि गर्नु हुँदैन, थोरै थोरै तर खाइरहने नै गर्नुपर्छ। भनेपछि यसको एन्सर के भयो त? बी भयो है त। थोरै थोरै खाने, खाली पेट नबस्ने अनि बेला बेलामा खाइरहने है त। Eat small and frequent meal भनेको त्यही हो, खाली पेट चाहिँ बस्नु भएन है। यो चाहिँ हाम्रो अर्को क्वेसन भयो। अब अर्को छ, अर्को एउटा एमसिक्यू छ है त। Which of the following drug causes acute gastritis? Option एमा ऱ्याबेप्राजोल, अप्सन बीमा प्रेडनिसोलोन, अप्सन सीमा प्यारासिटामोल है त, अप्सन डीमा अल्मुनियम हाइड्रोक्साइड है। Which of the following drugs causes acute gastritis? यी दिएको औषधि मध्ये कुनले चाहिँ एक्युट ग्यास्ट्राइटिस गराउँछ भनेर सोधेको छ है। अप्सन एमा छ ऱ्याबेप्राजोल, अप्सन बीमा छ प्रेडनिसोलोन, अप्सन सीमा छ प्यारासिटामोल होइन, र अप्सन डीमा छ एल्युमिनियम हाइड्रोक्साइड है त। यसको एन्सर के हुन्छ त? लेख्नु त एन्सर के हुन्छ? ल कसैले बी लेख्नु भएको छ, कसैले डी लेख्नु भएको छ है। प्रेडनिसोलोन भन्नुभएको है कसैले। ल अब एकचोटि क्वेसनतिर हेरौँ है। ऱ्याबेप्राजोल, प्रेडनिसोलोन, प्यारासिटामोल र एल्युमिनियम Al2OH3 भनेको एल भनेको अल्मुनियम भयो, OH भनेको हाइड्रोक्साइड भयो त, अल्मुनियम हाइड्रोक्साइड। ल अब अप्सनलाई यसो एनालाइसिस गरौँ है। अप्सन एमा छ ऱ्याबेप्राजोल। ऱ्याबेप्राजोल भनेको के हो? पिपिआई हो नि त होइन, प्रोटोन पम्प इन्हिबिटर्स हो। त्यसपछि अर्को छ प्यारासिटामोल, प्रेडनिसोलोन। अप्सन बीमा के छ? प्रेडनिसोलोन। यो प्रेडनिसोलोन भनेको कस्तो खालको औषधि हो तपाईँहरूलाई थाहा छ? प्रेडनिसोलोन है, सुन्नु भएको होला, कतिले नसुन्नु भएको होला। ल ठिकै छ, सुनेकोले ठिकै भइहाल्यो, नसुनेकोले अब थाहा पाउनु पर्यो है त। प्रेडनिसोलोन भनेको स्टेरोइड्स हो है त। स्टेरोइड्स के रहेछ? स्टेरोइड्स रहेछ है। प्रेडनिसोलोन भनेको स्टेरोइड्स रहेछ। त्यसपछि अर्को प्यारासिटामोल छ अनि अर्को अल्मुनियम हाइड्रोक्साइड है त। अब ऱ्याबेप्राजोल भनेको हाम्रो त्यही पिपिआई, यसले चाहिँ प्रोटेक्टिभ रोल गर्छ, त्यही भएर यसले चाहिँ कज चाहिँ गर्दैन, ग्यास्ट्राइटिस गराउने काम चाहिँ यसले गरेन। अब अर्को प्यारासिटामोल भन्ने छ, प्यारासिटामोलले पनि के गर्दैन, ग्यास्ट्राइटिस चाहिँ त्यति धेरै एमाउन्टमा गर्दैन है। त्यसपछि अर्को अल्मुनियम हाइड्रोक्साइड भनेको त्यो एन्टासिड हो होइन, एन्टासिड यसले के गर्छ, एसिडलाई झन् कम गराइने काम गर्छ कि एन्टासिड भनेको एसिडलाई घटाइदिने काम गर्छ, त्यही भएर एन्टासिडले पनि ग्यास्ट्राइटिस गराउँदैन। अघि हामीले डिस्कस गरेको थियौँ, तपाईँहरूलाई कतिको याद छ है। ग्यास्ट्राइटिस गराउने मोस्ट कमन भनेको एउटा ब्याक्टेरियल इन्फेक्सन र ड्रग्समा चाहिँ मोस्ट कमन एउटा एनएसएड्स र अर्को भनेको स्टेरोइड्स भनेर डिस्कस गरेको थियौँ। त्यही भएर यसको एन्सर चाहिँ के हुने भयो त? स्टेरोइड्स हुने भयो है। ल यो चाहिँ हाम्रो मोस्ट कमनली थाहा हुनुपर्ने क्वेसनहरू हो। एकदम सजिलो एमसिक्यूहरू सोध्छ, तर झुक्किने चान्स फेरि एकदमै हाई हुन्छ। त्यही भएर अप्सन पढ्नु पर्यो र क्वेसन पनि पढ्नु पर्यो। क्वेसनमा के ध्यान दिनु पर्यो भन्दा कहिलेकाहीँ नट भनेर राखिदिएको हुन्छ कि which of the following is not a condition होइन, अथवा which of the following, all of the following are the condition except भनेर। तपाईँहरूले यो दुईटा वर्डमा चाहिँ एकदमै कन्फ्युजन हुन्छ, त्यही भएर राम्रोसँग क्वेसनमा ध्यान दिनुपर्छ है। नट र एक्सेप्ट भन्ने हुन्छ दुईटा, यो छ भने तपाईँले चाहिँ राम्रोसँग अप्सन एकचोटि फेरि हेर्नुपर्छ। यसको लागि कमसेकम दुईचोटि चाहिँ क्वेसन पढ्नुपर्छ है, टाइम पुऱ्याउनु पर्यो अब त्यसको लागि होइन। अब एमसिक्यूको लागि टाइम त त्यति पुगिरहेको हुँदैन, तर पनि सकेसम्म नझोकिनलाई यो क्वेसनमा चाहिँ यो वर्ड छ कि नै भनेर एटलिस्ट एकपल्ट क्वेसन पढिसकेपछि यो वर्ड छ कि नै भनेर खोज्नु पर्यो कि होइन। तपाईँले खोज्दाखेरि यो वर्ड छैन भने चाहिँ त्यही अनुसार अप्सन हेर्ने होइन, तर यो अप्सन रहेछ भने तपाईँहरूलाई एकदम झुक्काउनलाई सोधेको भनेर बुझ्नु पर्यो। त्यही भएर नट र एक्सेप्ट भन्ने यो वर्ड चाहिँ तपाईँले क्वेसनमा एकचोटि क्वेसन पढेपछि त्यो छ कि नै भनेर ख्याल गर्नुपर्छ, अनि बल्ल अप्सन हेरेर अप्सनलाई एनालाइसिस गरेर बल्ल मार्क्स लाउनु पर्यो है त, टिक गर्नु पर्यो। त्यही भएर यस्तो कुराहरू चाहिँ तपाईँ झुक्किनु भएन। तपाईँलाई आउँछ होइन, तपाईँ अब ग्यास्ट्राइटिस भनेको त सजिलै कुरा हो, त्यस्तो गाह्रो कुरा होइन। तर त्यो ग्यास्ट्राइटिस गाह्रो छैन भन्दैमा क्वेसन पनि तपाईँलाई एकदम क्वेसनले घुमाइदिन सक्छ कि, त्यही भएर एकदम विचार पुऱ्याउनु पर्छ है। एमसिक्यू गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने भनेको सानो सानो वर्डले पुरै एन्सर नै फरक पारिदिन्छ, कहिलेकाहीँ अप्सनले झुकाइदिन्छ, तपाईँलाई उस्तै उस्तै रिलेटेड कुराहरू सोधिदिन्छ अप्सनमा होइन, अप्सनमा ठ्याक्क मिल्दोजुल्दो खालको अप्सन राखिदिएको हुन्छ र त्यो अप्सनमा चाहिँ तपाईँले राम्रोसँग एनालाइसिस गर्नु भएन भने चाहिँ त्यसले गर्दा के हुनसक्छ त भन्दा हाम्रो कम्प्लिट एन्सर नै रङ हुनसक्छ। त्यही भएर यस्तो कुरालाई चाहिँ ध्यान दिनु पर्यो है। बेसिक कहिलेकाहीँ त टु the point नै सोध्छ होइन, तपाईँलाई ठ्याक्क जे क्वेसन छ त्यसको एन्सरै हुने गरी नलेज बेस्ड क्वेसन सोध्छ, तर कहिलेकाहीँ चाहिँ अलिकति एनालाइसिस गर्नुपर्ने खालको क्वेसनहरू सोधिरहेको हुन्छ। ल अर्को एउटा क्वेसन गरौँ है। All of the following food All of the following food causes gastritis except है त। All of the following food causes gastritis except है, यो चाहिँ हाम्रो क्वेसन छ। अब अप्सन ए मा स्पाइसी फुड, अप्सन बी मा सिट्रस फुड, अप्सन सी मा बोथ, अप्सन डी मा राइस है त। ल तपाईँलाई के सोधेको क्वेसनमा which of the following all of the following food causes gastritis except है। यो यस्तो क्वेसन चाहिँ तपाईँ ट्रिकी क्वेसन भन्छ कि, यो चाहिँ हेर्दा सजिलै हुन्छ तर यो वर्ड एक्सेप्ट भन्ने छ नि, यो चाहिँ कहिलेकाहीँ हामीले हतार हतारमा क्वेसन गर्दाखेरि आँखाले चाहिँ देख्दैन कि, हामीले सर स्क्रिनिङ गरिन्छ, आँखाले हेरिन्छ र यो एक्सेप्ट भन्ने वर्ड छुट्यो भने चाहिँ all of the following food causes gastritis भनेर त्यति मात्रै पढ्यो भने त spicy food, citrus food, both पनि त दिएछ अप्सनमा, हामीले त हतार हतारमा त बोथ लगाइन्छ होइन, तर यो त रङ हुन्छ। त्यही भएर अब यस्तो क्वेसनमा चाहिँ हामीले अलिकता राम्रोसँग हेर्नु पऱ्यो, यो वर्ड चाहिँ खोज्नु पऱ्यो कि है। अब एक्सेप्ट अथवा त्यो अघि मैले भने जस्तो not accept भन्ने वर्ड चाहिँ खोज्नु पऱ्यो। अब यसमा छ not accept भन्ने होइन, त्यही भएर अब यसमा चाहिँ तपाईँहरूले हेर्नु पऱ्यो अप्सनमा। स्पाइसी फुडले गराउँछ त गराउँछ होइन, तर हामीलाई एक्सेप्ट भने नि त, त्यही भएर स्पाइसी फुड र सिट्रस फ्रुट दुवैले चाहिँ के गराउँछ, ग्यास्ट्राइटिस गराउँछ। अमिलो चिजले पनि ग्यास्ट्राइटिस गराउने भयो, स्पाइसी फुडले पनि ग्यास्ट्राइटिस गराउँछ, त्यही भएर यो दुवै भएन, त्यही भएर बोथ अप्सन पनि भएन। भनेपछि लास्टमा चाहिँ के भयो त, राइस। राइसले ग्यास्ट्राइटिस त्यति गराउँदैन होइन, राइस भनेको नर्मल्ली खान मिल्ने कुरा हो, त्यही भएर यसको एन्सर चाहिँ राइस हुन्छ। यस्तो कुरा भन्न खोजेको मैले तपाईँलाई यसमा देखाउन खोजेको के त भन्दा, यो एक्सेप्ट भन्ने वर्ड चाहिँ कहिलेकाहीँ हामी हतार हतारमा हुन्छौँ कि एक्जाम दिने बेलामा, अब यति धेरै क्वेसन हुन्छ, स्ट्रेस हुन्छ, ए मलाई त आउँछ के अरे भन्ने खालको लाग्छ होइन। त्यस्तो लागेको बेलामा तपाईँले एउटा दुइटा वर्ड स्किप हुनसक्छ कि not accept भन्ने वर्ड स्किप भयो भने तपाईँको एन्सर चाहिँ मिल्ने क्वेसन पनि बिग्रिन्छ। तपाईँलाई आउँछ थाहा छ होइन, तर पनि त्यो क्वेसन चाहिँ बिग्रिन सक्छ। त्यही भएर यस्तो कुरामा चाहिँ तपाईँले एकदमै विचार पुऱ्याउनु पर्यो है त। अप्सन पनि बोथ, नन, अल यस्तो खालको अप्सनलाई पनि अलिकता ध्यान दिनु पर्यो है। ल ल अब तपाईँहरूको मैले अलिकति क्वेसनहरू के के छ म अघिको यसो हेरेर त्यसको चाहिँ क्वेसनलाई चाहिँ एन्सर गर्ने ट्राई गर्छु है। तपाईँहरूको क्वेसन के सोध्नु भएको थियो? ल नर्सिङ म्यानेजमेन्ट पनि भनिदिनु भन्नुभएको रहेछ होइन। अब नर्सिङ म्यानेजमेन्टमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि नर्सिङ म्यानेजमेन्ट रिलेटेड भन्यो भने तपाईँको ग्यास्ट्राइटिसको नर्सिङ, यो चाहिँ प्रायः जसो हामीले ओपिडी बेसमै म्यानेज गर्ने केस हुन्छ है। यो ग्यास्ट्राइटिस भनेको तपाईँको यसलाई हस्पिटलमा केयर चाहिँ त्यति चाहिँदैन है। यो यस्तो खालको ट्रिटमेन्ट भनेको तपाईँको नर्मल्ली घरै बसेर अथवा ओपिडी बेसिसमा ओपिडीमा आउने जाने गरेर ट्रिटमेन्ट लिन सकिन्छ है। त्यही भएर यसलाई चाहिँ भर्नै गर्नुपर्ने आवश्यकता छैन, त्यो भर्नै गर्नु आवश्यकता नभइसक्यो त्यस्तो नर्सिङ केयरै भनेर चाहिँदैन। तर कुनै कुनै पेसेन्ट होइन, जस्तै अरू कुनै प्रोलङ डिजिज भएर आएको हुन्छ नि त होइन, प्रोलङ डिजिज जस्तै तपाईँको डायबिटिजकै पेसेन्ट हुनसक्छ अथवा हाइपरटेन्सनको पेसेन्ट, तिनीहरूमा चाहिँ ग्यास्ट्राइटिसको समस्या छ भने त्यतिखेर चाहिँ भर्नै भएर बसेको बेलामा चाहिँ त्यो ग्यास्ट्राइटिसको म्यानेजमेन्ट पनि अरू डिजिजसँग चाहिँ हाम्रो एसोसिएटेड भएर नर्सिङ केयर आउँछ। नर्सिङ केयरमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दा नर्सिङ केयरमा हामीले टाइमली चाहिँ होइन उसको मेडिसिनहरूलाई चाहिँ हामीले टाइमली दिनु पर्यो, एउटा त्यो भयो। अर्को नर्सिङ केयर भनेको तपाईँहरूले फुड हेबिटलाई चाहिँ हामीले इम्प्रुभ गराउनमा नर्सिङ रोल पनि हुन्छ। जस्तै अब हस्पिटलमा बसिसकेपछि पानीहरू प्लेन्टी अफ वाटर खानु पर्यो भनेर भन्न सकियो होइन। अनि त्यसपछि खाना खाँदाखेरि उसको खाने प्याटर्नहरू हेरेर होइन, हरिमा कतिको खान्छ, कतिको हट फुडहरू खाइरहेको हुन्छ होइन, यस्तो कुरालाई चाहिँ तपाईँले एड्रेस गर्न सक्नुहुन्छ है त। तातो तातो चिज खानु भएन, फुड खाना खाँदाखेरि चाहिँ हरी भएर खानु भएन होइन, यस्तो यस्तो कुरालाई चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। अनि यो कुराहरू चिया कफीहरू एक्सेसिभ नखानु भनेर यसरी चाहिँ तपाईँहरूले चाहिँ नर्सिङ केयरमा भन्न सक्नुहुन्छ। तर प्रायः जसो यस्तो यो हाम्रो ग्यास्ट्राइटिसको केस भनेको त्यो हाम्रो ओपिडी बेसिसमै म्यानेज हुने भएको भएर त्यति धेरै चाहिँ चाहिएन है त यसलाई।
ल, अरू कुनै के क्वेसन थियो तपाईँहरूको? सुरुबाट एकपटक देखाउनुहोस् न भन्नुभएको रहेछ है। एनएसएडमा पर्छ अनि यो पनि पिसिएम नि एनएसएडमा पर्छ अनि यो पनि हुनसक्छ नि सर। हो, पिसिएम पनि तपाईँको के हो, एनएसएड्समा पर्छ होइन, तर सबै एनएसएड्स अरू एनएसएड्स चाहिँ हो, तर पिसिएमको चाहिँ ग्यास्ट्राइटिस चाहिँ नगराउने भन्ने चाहिँ हुँदैन होइन। केही एमाउन्टमा ग्यास्ट्राइटिस चाहिँ हुनसक्छ, बट अरू कम्पेरिजनमा जस्तो तपाईँको आइबुप्रोफेन एस्पिरिनहरू चाहिँ अलिक धेरै नै गराउने भएको भएर हो है, त्यो भएर चाहिँ हामीले पिसिएमलाई चाहिँ नराखेको हो ग्यास्ट्राइटिस गराउने कजमा, नत्र भए त्यो बाहेक अरू त हाम्रो हुन्छ नै। ल, अब अरू आज हामीले डिस्कस के के गऱ्यौँ त भन्दा सुरुमा हामीले डेफिनेसनकै कुरा गरियो होइन, कन्डिसन अफ ग्यास्ट्रोइन्टेस्टिनल सिस्टम भनेर डेफिनेसनको कुरा भयो, इन्फ्लामेसन अफ ग्यास्ट्रिक म्युकोसा कुरा भयो, कजेसको कुरा भयो, ब्याक्टेरियल इन्फेक्सन, हेलिकोब्याक्टर पाइलोरी होइन। अब यो चाहिँ थाहा पाउनुपर्छ तपाईँहरूले। अनि कहिलेकाहीँ क्वेसनमा सोध्छ which of the following is gram negative bacteria भनेर डिफ्रेन्ट ब्याक्टेरियाको नामहरू दिएको हुनसक्छ। अब त्यसमा हेलिकोब्याक्टर पाइलोरी भनेर राखेको छ भने तपाईँको त्यो एन्सरमा चाहिँ राख्नु पर्यो हेलिकोब्याक्टर पाइलोरी। यो चाहिँ कस्तो रहेछ त, ग्राम नेगेटिभ ब्याक्टेरिया रहेछ है त। अब हामीले कजेसमा अरू पढ्यो, स्ट्रेस पढ्यो, फुड हेबिटहरू पढ्यो होइन, ड्रग्स पढ्यौँ, अब क्लिनिकल फिचर्सहरू हेऱ्यो होइन, त्यसमा एनोरेक्सिया, इन्डाइजेसन, वाटर ब्रास यिनीहरू सबै पढ्यो है त। त्यसपछि इन्भेस्टिगेसन्स हेऱ्यो होइन, त्यसपछि अब ट्रिटमेन्ट र अनि ट्रिटमेन्टमा पनि जेनरल ट्रिटमेन्ट र स्पेसिफिक ट्रिटमेन्ट भनेर छ। त्यसपछि हाम्रो एच पाइलोरी र क्वाड्रुपल थेरापी भन्ने छ होइन। अनि त्यसपछि अर्को भनेको कम्प्लिकेसन्सको कुरा भयो। ल, भनेपछि यो च्याप्टरमा हामीले चाहिँ बेसिकल्ली जान्नुपर्ने भनेको एउटा यो सिम्पल एमसिक्यू नै भयो, अर्को चाहिँ सर्ट क्वेसन लङ क्वेसनमा सोध्छ है त। सर्ट क्वेसनमा तपाईँलाई अघि म कस्तो खालको क्वेसन सोध्छ है त, सब्जेक्टिभमा मैले अलिकति भनिदिन्छु। क्वेसनमा तपाईँलाई चाहिँ कसरी सोध्छ भन्दा सब्जेक्टिभको लागि, अब्जेक्टिभको लागि त तपाईँको यही नै भइहाल्यो। सब्जेक्टिभमा कहिलेकाहीँ तपाईँलाई सर्ट मार्क्समा सोध्यो भने write short notes on acute gastritis भनेर यसरी सोध्न सक्छ है त। Write short note on acute gastritis है, एक्युट ग्यास्ट्राइटिस यसरी सोध्न सक्छ सर्टमा। यो 5 मार्क्सको क्वेसन हो है यो, तपाईँहरूलाई एउटा यो सोध्छ। अर्को भनेको write management of acute gastritis भनेर सोध्छ है त। यो चाहिँ 5 मार्क्सको क्वेसन हो। तपाईँलाई सर्ट क्वेसनमा यसरी सोध्छ, कि त सर्ट नोट भनेर सोध्छ कि त म्यानेजमेन्टै भनेर सोध्न सक्छ। अब यस्तो क्वेसनमा तपाईँले के कुरा इन्क्लुड गर्ने के कुरा इन्क्लुड नगर्ने भनेर अर्को स्किल्स हुन्छ कि, यो त एन्सर लेख्ने पनि एउटा तरिका हुन्छ होइन। अब सर्ट नोट सोध्दैमा अब जे पाए त्यही लेख्नु भएन, त्यसको पनि एउटा आफ्नो प्याटर्न हुन्छ। जस्तै तपाईँको एक्युट ग्यास्ट्राइटिस अब म्यानेजमेन्ट सोध्नुभयो भने जहिले पनि के कुरामा याद गर्नु, एउटा म्यानेजमेन्ट भनेपछि तपाईँको एउटा इन्भेस्टिगेसन हुन्छ होइन, अनि अर्को चाहिँ ट्रिटमेन्ट है त। यो कुरा चाहिँ अलिकति बुझ्नुपर्छ है। म्यानेजमेन्ट मात्रै भनेर सोधेछ भने तपाईँले इन्भेस्टिगेसन पनि लेख्नु पर्यो अनि त्यसपछि ट्रिटमेन्ट पनि लेख्नु पर्यो है। म्यानेजमेन्टमा दुवै कुरा इन्क्लुड हुनुपर्छ, इन्भेस्टिगेसन पनि एज वेल एज ट्रिटमेन्ट पनि, यो दुइटै कुरा हाम्रो इन्क्लुड हुन्छ केमा, म्यानेजमेन्टमा। तर तपाईँलाई सिधै ट्रिटमेन्ट मात्रै सोध्यो भने चाहिँ खालि हामीले ट्रिटमेन्ट मात्रै पोर्सन लेख्नु पर्यो है। यो कुरा चाहिँ एउटा बुझ्नु आवश्यक छ। त्यसपछि अब तपाईँको जस्तो यस्तो सर्ट नोट खालको क्वेसन सोध्यो होइन, short note on acute gastritis, अब के कुरा लेख्ने, अब सर्ट नोटको त धेरै हुन्छ नि त होइन, के के इन्क्लुड गर्ने के के इन्क्लुड नगर्ने, सर क्लिनिकल फिचर्स मात्रै लेख्दै पुग्छ भनेर कसैले सोध्नु होला, कसैले होइन सर ट्रिटमेन्ट मात्रै लेखे हुन्छ भनेर सोध्नु होला होइन। त्यस्तो चाहिँ अब के लेख्ने त होइन, हामी सर्ट नोट भने है स्पेसिफिक यही लेख भनेर केही पनि सोधेको छैन। यस्तो केसमा हामीले के इन्क्लुड गर्नु पर्यो त भन्दा सर्ट नोट भन्दा बित्तिकै सुरुमा स्टार्ट गर्ने, यो सर्ट नोटको मैले तपाईँलाई सबै सब्जेक्टलाई काम लाग्छ, यसलाई मात्रै होइन होइन। सर्ट नोटको एन्सर लेख्दाखेरि तपाईँले के कुरामा ध्यान दिनु पर्यो त भन्दाखेरि के गर्नु पर्यो, सुरुमा यसको चाहिँ डेफिनेसनबाट स्टार्ट गर्नु पर्यो है। डेफिनेसन, फर्स्टमा डेफिनेसनबाट स्टार्ट गर्नु। फर्स्ट सेन्टेन्स चाहिँ तपाईँको के हुनु पर्यो, डेफिनेसन हुनु पर्यो। टक्क लाएर होइन, एउटा हामीले जस्तो अघि ग्यास्ट्राइटिस भनेर के पढाएको थियौँ definition, it is the inflammation of gastric mucosa होइन, यो कुरा चाहिँ डेफिनेसन भनेर एउटा लाइन लेखिदिनु है त। त्यसपछि सेकेन्डमा चाहिँ अब यसको कजेसहरूको बारेमा ब्रिफली के थोरै सर्टकटमा, सबै डिटेल लेखिरहनु परेन, किन भन्दा मार्क्स पनि हेर्नु पर्ने नि त हामीले होइन, खालि क्वेसनको मात्रै हेरेर भएन। अब लेख्न थाल्यो भने त एक्युट ग्यास्ट्राइटिसमा त जति पनि लेखिन्छ होइन, मार्क्स अनुसार 5 मार्क्सको लागि सबै डिटेल लेखिरहनु परेन। कजेसमा इम्पोर्टेन्ट कज एउटा हेलिकोब्याक्टर पाइलोरी भन्ने कुरा छुटाउनु भएन, त्यसबाहेक अरू तपाईँले दुई तिनवटा चाहिँ थप्न सक्नुहुन्छ होइन। जस्तै स्मोकिङ भयो, त्यसपछि गएर ड्रग्सको कुराहरू अलिअलि गरिदिने, तर मेन कज चाहिँ छुटाउनु भएन। त मेन कज is भनेर यसरी लेख्नु पर्यो। त्यसपछि अर्को कुरा नेक्स्ट उसमा चाहिँ क्लिनिकल फिचर्समा तपाईँको important clinical signs and symptoms लेखिदिनु पर्यो। Main important clinical sign and symptoms are भनेर जस्तै इपिग्यास्ट्रिक पेन भनेर नजिया, भमिटिङ, यो तिनवटा मात्रै लेखे पनि पुग्छ है तपाईँलाई, सबै डिटेलमा अरू लेखिरहनु परेन। ग्यास्ट्राइटिसको फिचर भनेको एउटा पेन एब्डोमेन हुन्छ एपिग्यास्ट्रिक, अर्को भनेको तपाईँको नजिया हुनसक्छ, अर्को भमिटिङ, यति कुरा लेख्दै पुग्छ है त क्लिनिकल फिचर्समा। त्यसपछि अर्को डायग्नोसिस कसरी गर्ने अथवा इन्भेस्टिगेसन्स के गर्ने भन्ने कुरा। इन्भेस्टिगेसन्समा अब अरू सबै डिटेल इन्भेस्टिगेसन लेखिरहनु परेन। मेन भनेको तपाईँको एउटा चाहिँ हाम्रो युजिआई भनेको अप्पर जिआई इन्डोस्कोपी गर्न सकिन्छ भनेर यसरी चाहिँ इन्डोस्कोपी, किनभने मेन गर्ने नै त्यही नै हो नि त होइन, सबै कुरा लेखेर त्यसमा पोसिबल छैन। सर्ट नोटमा एउटा अप्पर जिआई इन्डोस्कोपी गर्न सकिन्छ भन्ने। अर्को कुरा एडिसनल्ली हामीले गर्न सक्ने भनेको के हो त भन्दाखेरि के त भन्दाखेरि हाम्रो त्यो स्टुलमा चाहिँ हामीले एच पाइलोरी टेस्ट गर्न सकिन्छ भनेपछि एच पाइलोरी टेस्ट भनेर त्यसरी चाहिँ लेख्न सकिन्छ है त। एच पाइलोरी टेस्ट यसरी चाहिँ इन्भेस्टिगेसन भनेर दुई तिनवटा इन्भेस्टिगेसन लेखिदिनु पर्यो। त्यसपछि अब लास्टमा हामीले के गर्नु पर्यो त भन्दा ट्रिटमेन्ट लेख्नु पर्यो है त। ट्रिटमेन्ट, अब ट्रिटमेन्टमा चाहिँ अब धेरै सबै डिटेल लेख्नु परेन, जेनरल मेजर्स भनेर दुईटा तिनवटा पोइन्ट, दुई तिनवटा एउटै सेन्टेन्समा कमा कमा गरेर लेखे पनि हुन्छ। ट्रिटमेन्टमा जेनरल मेजर्स are भनेर होइन, तपाईँको के के थियो त भन्दाखेरि अब हामीले के त it small थोरै खाने, कन्टिन्युसली खाने, it small and frequent meal होइन, खाली पेट नबस्ने, कमा कमा गर्दै दुई तिनवटा पोइन्टहरू चाहिँ ट्रिटमेन्टमा जेनरल मेजर्स भनेर लेखिदिने। त्यसपछि मेडिकल ट्रिटमेन्ट can be भनेर अब हामीले अघि भने जस्तो अब एउटा प्यान्टोप्राजोलहरू खान मिल्छ, पिपिआई, ऱ्यानिटिडिन, एउटा एउटा औषधिको नाम लेखिदिनु भयो भने इनफ हुन्छ है त। लास्टमा चाहिँ ट्रिपल थेरापी रेजिमेन भनेर अनि त्यति नाम मात्रै इन्क्लुड गर्दै पनि हुन्छ, त्यसमा यो सबै डिटेल चाहिँ लेखिरहनु परेन। यो चाहिँ 5 मार्क्सको क्वेसनमा यस्तो सोध्छ। अब तपाईँलाई यही क्वेसन चाहिँ लङ क्वेसनमा सोध्न सक्छ अर्को होइन, 10 मार्क्समा। त्यो भन्यो भने कसरी सोध्छ त भन्दा डिफाइन एक्युट ग्यास्ट्राइटिस होइन, डिफाइन एक्युट ग्यास्ट्राइटिस, अनि त्यसपछि write down causes, clinical features, investigations and management अथवा ट्रिटमेन्ट होइन, म्यानेजमेन्ट अथवा ट्रिटमेन्ट भनेर यसरी 10 मार्क्समा सोध्यो भने होइन, अब बल्ल तपाईँले डिटेल लेख्नुपर्छ है त। अब चाहिँ तपाईँले डिटेल के लेख्नु पर्यो, ग्यास्ट्राइटिसको डेफिनेसन लेख्नु पर्यो, कजेस भनेर मजाले त्यसको चाहिँ हामीले जे जे कजहरू पढेको थियौँ त्यो कुरालाई चाहिँ मजाले हाइलाइट गरेर कज भनेर टक्क लाएर ठ्याक्क सेपरेट, किनभने तपाईँलाई यहाँ टपिकै छुट्याइदिएको छ नि त, कजेस, क्लिनिकल फिचर्स, इन्भेस्टिगेसन्स होइन, यो सबै छुट्याएको छ। त्यही भएर हामीले मजाले हाइलाइट गरेर the causes are भनेर त्यसको टक्क दुई तिनवटा पोइन्टहरू लेख्नु पऱ्यो होइन। त्यसपछि क्लिनिकल फिचर्स are भनेर अथवा साइन एन्ड सिम्टम्स are भनेर त्यसको पनि तिन चारवटा पोइन्ट टक्क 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 लेखिदिनु पऱ्यो है त। त्यसपछि इन्भेस्टिगेसन्स are भनेर यसरी चाहिँ मजाले हाइलाइट। सर्ट नोटमा चाहिँ हामीलाई त्यस्तो केही पनि भनेको हुँदैन, त्यही भएर हामीले प्याराग्राफमा लेख्ने अथवा अलिकति पोइन्टमा लेखे पनि हुन्छ। तर तपाईँलाई प्याराग्राफमा लेखे पनि त्यसमा केही हुनेवाला केही पनि उस हुँदैन, खासै फरक पर्दैन। तर यसरी चाहिँ तपाईँलाई तोकेरै सोधेको नि त, causes, clinical feature, investigation, management अथवा ट्रिटमेन्ट भन्यो भने चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त, यो सबै चाहिँ डिटेलमा टक्क लाएर होइन कजेस भन्ने, अनि त्यसको तिन चारवटा पोइन्ट लेखिदिनु पर्यो। क्लिनिकल फिचर्स भनेर सोध्छ, अनि त्यसको पनि तिन चारवटा पोइन्ट लेखिदिने। इन्भेस्टिगेसन्समा पनि अब डिटेल इन्भेस्टिगेसन्स के के गरिन्छ होइन, अनि त्यसपछि म्यानेजमेन्टमा चाहिँ पुरा जेनरल मेजर्स भनेर चाहिँ सबै जेनरल कुराहरू लेखिदिने। त्यसपछि स्पेसिफिक ट्रिटमेन्टमा चाहिँ स्पेसिफिकल्ली के के गरिन्छ त होइन, मेडिसिनहरू के दिन्छ, पिपिआईहरू हुन्छ होइन, सबै ठ्याक्क हामीले अघि पढ्दै जस्तो गरी पिपिआईको भनेर टक्क दुई तिनवटा ड्रग्सको नाम लेखिदिनु पर्यो, H2 blocker भनेर दुई तिनवटा एउटा दुईवटा नाम लेख्नु पर्यो, त्यसपछि एन्टासिड्स, अनि त्यसपछि गएर ट्रिपल थेरापी भनेर एटलिस्ट ट्रिपल थेरापीसम्म लेख्नु पर्यो। अब टाइम पुग्यो तपाईँलाई अलिकति एक्स्ट्रा मार्क्स अलिकति आउँछ कि भन्ने जस्तो लाएर देखाउनु पर्यो भने चाहिँ हामीले क्वाड्रुपल थेरापी पनि इन्क्लुड गर्न सकिन्छ है त। यो कुरा चाहिँ तपाईँले एन्सर लेख्ने स्किल्समा थाहा हुनु पर्यो। अनि अर्को तपाईँलाई सर्ट क्वेसनमा सोध्ने भनेको discuss briefly about triple regimen therapy भनेर सोध्छ कि, discuss briefly about triple regimen therapy है त। यसरी पनि तपाईँलाई 5 मार्क्समा अर्को क्वेसन सोध्छ, खालि ट्रिपल रेजिमेन थेरापीको बारेमा लेख्नुहोस् भनेर कहिलेकाहीँ सोध्न सक्छ। अब यस्तो क्वेसनमा के गर्नु पर्यो त भन्दा ट्रिपल रेजिमेन थेरापी भनेर त हामीले खालि त्यो ड्रग्सको मात्रै नाम लेखेको थियौँ होइन। अब एन्सर त 5 मार्क्समा सोधेछ भने यस्तो कन्डिसनमा तपाईँले अब एन्सर कसरी दिनु पर्यो त भन्दा ट्रिपल रेजिमेन थेरापी भनेर सुरुमा चाहिँ हामीले अलिकति इन्ट्रोडक्सन गर्नु पर्यो कि ट्रिपल रेजिमेन थेरापी कसरी, यसको एन्सर चाहिँ हेरौँ है कसरी लेख्ने भनेर। अब यसको answer discuss briefly about triple regimen therapy भन्यो भने सुरुमा हामीले फर्स्ट पोइन्टमा के लेख्नु पर्यो भन्दा triple regimen therapy is a regimen है, यो चाहिँ एउटा रेजिमेन भनेको एउटा प्रोटोकल हो भन्न खोजेको। Is a regimen, triple regimen therapy is a regimen specially designed for treatment of acute gastritis है त। यो चाहिँ कस्तो खालको रेजिमेन हो त भन्दाखेरि स्पेसल्ली डिजाइन फर हैन, के को लागि त भन्दा एक्युट ग्यास्ट्राइटिसको लागि स्पेसल्ली त्यसको लागि नै हामीले बनाएको एउटा ट्रिटमेन्ट हो भनेर फर्स्ट पोइन्टमा यसरी लेख्नु पर्यो। अनि त्यसपछि अब तपाईँले अलिकति के गर्न सक्नुहुन्छ त भन्दा एक्युट ग्यास्ट्राइटिसको बारेमा एक लाइन जति चाहिँ लेखिदिन सक्नुहुन्छ हैन। अब अर्को पोइन्टमा के लेख्नु भने acute gastritis is a condition of inflammation of के त भन्दा ग्यास्ट्रिक म्युकोसा है त। Acute gastritis is a condition of inflammation of के भयो त भन्दा ग्यास्ट्रिक म्युकोसाको इन्फ्लामेसन भयो। अनि यसमा तपाईँले चाहिँ के लेख्नु पर्यो अर्को मेन हामीले के को लागि ट्रिट गरेको त भन्दा एच पाइलोरीको लागि हो नि त यो ट्रिटमेन्ट गर्ने होइन, त्यही भएर त्यो कुरा चाहिँ इन्क्लुड गर्नुपर्छ। त्यसको लागि चाहिँ अब तपाईँले यहाँ लेख्नु पर्यो होइन, the main cause अथवा most common cause is H pylori infection of ग्यास्ट्राइटिसको main common cause के हो त भन्दाखेरि यहाँ लेख्नु अर्कोमा the main cause of acute gastritis is H pylori infection हैन, एच पाइलोरी इन्फेक्सन हो भनेर यसरी चाहिँ तपाईँले इन्डिकेट गरिदिनु पर्यो हैन, एच पाइलोरी इन्फेक्सन। त्यसपछि for treatment of H pylori comma triple therapy, triple regimen therapy is used भनेर यसरी लेख्नु पर्यो है। Triple regimen therapy is used भनेर लेख्नु पर्यो। अब यति भइसकेपछि तपाईँले अर्को पोइन्टमा के लेख्नु पर्यो त भन्दा triple regimen therapy consist of three drugs है त, three drugs. Triple regimen therapy consist of three drugs, that is two antibiotics and one proton pump inhibitor है त, यो लेख्नु पर्यो। ट्रिपल रेजिमेन थेरापी चाहिँ हाम्रो तिनटा ड्रग्स हुन्छ, तिनटा ड्रग्स हुन्छ, तिनटा ड्रग्स मध्ये दुईटा चाहिँ एन्टिबायोटिक्स हुन्छ र एउटा चाहिँ पिपिआई हुन्छ भनेर चाहिँ हामीले मेन्सन गर्नु पर्यो है। अनि त्यसपछि अब ड्युरेसनको कुरा गर्नु पर्यो। The total duration of this regimen is 10 to 14 days है त। टोटल ड्युरेसन चाहिँ हाम्रो कतिको भयो त भन्दा 10 देखि 15 दिनको भयो है त। The total duration of this regimen is 10 to 15 days। अनि बल्ल अब त्यो तपाईँहरूको हामीले के के ड्रग्स युज भए अब अघि नै हामीले माथि डिस्कस गरेको कुरा चाहिँ टक्क लाएर तल लेखिदिनु पर्यो है त। अब त्यसमा के के छ त, एउटा चाहिँ के थियो हाम्रो अब एन्टिबायोटिक्समा एउटा क्ल्यारिथ्रोमाइसिन थियो होइन, अनि त्यसको डोजसँगै लेखिदिनु पर्यो। Clarithromycin 500 mg BD for 10 to 15 days। त्यसपछि अर्को हाम्रो amoxicillin 1 gram per oral BD for 10 to 15 days। अनि लास्टमा पिपिआई चाहिँ हाम्रो के छ त भन्दाखेरि पिपिआई भनेको हाम्रो प्यान्टोप्राजोल होइन, 40 mg per oral BD for 10 to 14 days भनेर यसरी लेखेपछि तपाईँको कम्प्लिट एन्सर चाहिँ कम्प्लिट हुन्छ है त। भनेपछि एउटा एन्टिबायोटिक्समा क्ल्यारिथ्रोमाइसिन चाहिँ 500 mg पर ओरल बिडी। त्यसपछि अर्को भनेको amoxicillin 1 gram per oral BD होइन। अनि अर्को चाहिँ pantoprazole 40 mg per oral BD है त। यति लेख्नुभयो भने बल्ल तपाईँको चाहिँ सर्ट 5 मार्क्सको लागि कम्प्लिट एन्सर हुन्छ है त। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो है। ल, यो चाहिँ हाम्रो ओभरअल एक्युट ग्यास्ट्राइटिसको subjective, objective, short question, long question तपाईँलाई जति पनि सोध्ने भनेको यति भित्रबाटै सोध्छ है। अब योभन्दा अरू एक्स्ट्रा कुरा केही पनि सोध्दैन। यति जाने भने तपाईँको एक्युट ग्यास्ट्राइटिस च्याप्टर कम्प्लिट भयो है त। अब यति पढ्नुभयो भने तपाईँलाई अरू केही पनि पढ्नु पर्दैन है। यसको चाहिँ म्याक्सिमम कुराहरू यही नै हुन्छ। अब क्वाड्रुपल रेजिमेन्टको बारेमा थाहा पाउनु पर्यो होइन। यसमा एडिसनल्ली एउटा बिस्मुथ सबस्यालिसाइलेट भन्ने चाहिँ एड भएको हुन्छ। अब त्यो चाहिँ त्यति थाहा भयो भने अरू सब त्यही कुरामा ट्रिपलको ठाउँमा चारवटा ड्रग्स होइन, क्वाड्रुपल भनेको 4 ड्रग्स युज हुन्छ, त्यो भनेर चाहिँ मेन्सन गर्नु पर्यो। अरू बाँकी चाहिँ सबै कुरा त्यही नै हुन्छ है। ल, तपाईँको अब अरू कमेन्टमा चाहिँ अब के छ त, हेल्थ पोस्ट लेभल भन्यो भने त सबै लेख्ने होइन, पर्दैन होला नि ट्रिटमेन्ट भन्नुभयो। अब हेल्थ पोस्ट लेभलमा त तपाईँको हेल्थ पोस्ट लेभलमा जुन जुन औषधिहरू पाउँछ होइन, अब हेल्थ पोस्टमा त सबै पाउँदैन नि त। हेल्थ पोस्टमा कुन कुन पाउँछ त, अब यो पिपिआईहरू पाउँछ, H2 ब्लकरहरू पाउँछ, त्यो कुरा लेख्नु पर्यो। अनि त्यसपछि अर्को भनेको तपाईँको के भन्छ त्यो जेनरल मेजर्सलाई चाहिँ फोकस गर्नु पर्यो होइन, जेनरल ट्रिटमेन्टलाई फोकस गर्ने। हेल्थ पोस्ट लेभलमा जेनरल मेजर्स अथवा जेनरल ट्रिटमेन्टहरूलाई चाहिँ हामीले त्यो अघि नै डिस्कस गरेको कुराहरू मेन्सन गर्नु पऱ्यो। अनि स्पेसिफिकमा चाहिँ प्यान्टोप्राजोल अनि के अरे ऱ्यानिटिडिन, H2 ब्लकर्सहरू यस्तो यस्तो भने लास्टमा चाहिँ रिफर टु हायर सेन्टर भनेर चाहिँ त्यो कुरा चाहिँ मेन्सन गर्नुपर्छ है हेल्थ पोस्टको लेभलमा। त्यो कुरा चाहिँ हाम्रो आउने भयो। ल, आजको चाहिँ अब हाम्रो डिस्कसन बेसिकल्ली के भयो त भन्दाखेरि एक्युट ग्यास्ट्राइटिसकै डिस्कसन भयो। अब आज फर्स्ट क्लास पनि भएको भएर तपाईँहरूलाई मैले बेसिक कुराहरू नै बढी फोकस गरेँ होइन। अब त्यसपछि अब नेक्स्ट क्लासमा चाहिँ हामीले अब त्यही अनुसार चाहिँ अब अलिक टपिक चाहिँ बढाउँदै त्यही अनुसार डिस्कसहरू गर्छौँ है। ल, अरू केही छ सोध्नुपर्ने? आजको लागि चाहिँ एउटा ग्यास्ट्राइटिस मात्रै गरियो। कुन सब्जेक्ट हो भन्नुभएको रहेछ? यो चाहिँ मेडिसिन हो है, मेडिसिन सब्जेक्ट हो। अब मेडिसिनभित्रको हामीले डिजिजको सिस्टम वाइज डिजिजहरू चाहिँ हामीले पढ्ने हो यो सब्जेक्टमा। के लेख्नु भयो sir? H pylori main cause भयो ग्यास्ट्राइटिसको भने एच पाइलोरी किन हुन्छ? ए एच पाइलोरीको इन्फेक्सन भनेको कसरी हुन्छ भन्ने कुरा आयो है त। एच पाइलोरीको इन्फेक्सन कसरी हुन्छ त भन्दाखेरि एच पाइलोरी भनेको के हो त? ब्याक्टेरिया हो होइन, फिको ओरल रुटहरूबाट आउन सक्छ होइन। फिको ओरल रुट भनेको तपाईँको कुनै ह्यान्ड हाइजिनको कुरा भयो होइन, अनि त्यसपछि गएर अरू कुनै मान्छेलाई चाहिँ कन्टामिनेटेड भए, फिको ओरल रुट भनेको कोही कन्टामिनेटेड मान्छेको स्टुलहरूबाट होइन, त्यसबाट सर्न सक्छ कि, त्यसलाई फिको ओरल रुट भन्छ। एच पाइलोरीको त्यो चाहिँ एउटा कमन कज चाहिँ त्यो हुन्छ ग्यास्ट्राइटिस है। अनि त्यसरी चाहिँ एउटा सर्ने सम्भावना चाहिँ त्यो हुन्छ। अरू त्यही नै हो है। यति चाहिँ आजलाई चाहिँ यति नै डिस्कसनमा राखौँ। नेक्स्ट क्लासमा चाहिँ हामीले अरू टपिक्स, अरू सब्जेक्ट, अरू त्यही ग्यास्ट्रोइन्टेस्टिनल डिजिज सिस्टमभित्रकै अरू पार्टहरू जस्तै पेप्टिक अल्सर डिजिजहरू होइन। त्यसपछि गएर अब आज फर्स्ट क्लास भनेर मैले तपाईँलाई चाहिँ अलिकति ब्रिफली चाहिँ सबै यसरी लेख्ने अथवा यसरी डिस्कस गर्ने भनेर भनेको हो। अनि त्यसपछि नेक्स्ट क्लासमा चाहिँ अब हामीले त्यही अनुसार म्यानेज गर्छौँ है। ल आजलाई चाहिँ यति नै गरौँ है क्लास। ल सबैजनालाई चाहिँ अब आजको क्लासमा ध्यान दिएर सुनिदिनु भएकोमा है एकदमै धन्यवाद। अब राम्रोसँग पढ्नु होला। यो मैले पढाएको कुराहरू केही कुराहरू चाहिँ अब आफूले पनि हेर्नुपर्छ है। सबै कुराहरू यसमा चाहिँ इन्क्लुड मैले सके जति सबै इन्क्लुडेड नै छ। अब तर एमसिक्यूहरू गर्दै जाँदाखेरि तपाईँलाई चाहिँ बिस्तारै चाहिँ के हुन्छ त भन्दाखेरि अलिक प्र्याक्टिस हुन्छ कि के कुरामा बढी फोकस गर्ने होइन, के कुरामा कम गर्ने भनेर। अब त्यही भएर यसरी चाहिँ पढ्नुपर्छ भनेर जस एन्सर लेख्ने प्याटर्नहरू पनि मैले तपाईँलाई सिकाएको छु आजको क्लासमा। अब I hope सबैले राम्ररी बुझ्नुभयो होला। अब यसपछि हाम्रो नेक्स्ट क्लासमा डिस्कसन गरौँ है त। ल हस्, thank you है सबैजनालाई।